यहाँ चाहिँ हामीलाई ठुलो सपना देख्नु भनेको वेस्ट अफ टाइम जस्तै फिल लाग्छ। अप्सन भएपछि त मान्छेहरूले केही चिजको भ्यालु नै गर्दैन नि। सम्बन्ध भनेको जबसम्म हुँदो रहेछ तबसम्म मात्र भ्यालुएबल हुँदो रहेछ। जुन दिन तपाईँको छुट्टिन्छ, त्यसपछि कसैले तपाईँलाई चिन्दो रहेनछ। ध्यान दिएर हेर्नु भएन भने तपाईँलाई लिएर चाहिँ माथि जाँदो रहेछ, झार्ने बेलामा चाहिँ एकदम नराम्रोसँग झार्दो रहेछ कि।
पुरै होइन।
एचिभमेन्ट अनुसारले कहिले पनि रिग्रेट फिल गर्नुहुन्न। जहिले पनि जे चिजलाई माया गरिन्छ, त्यो चिजलाई माया चाहिँ गर्न सिक्नुपर्छ।
नमस्कार, स्वागत छ सिलेहेती पोडकास्टमा यहाँहरू सबैलाई। म राम श्रेष्ठ तपाईँहरूसँग छु र आज हामी एउटा रोचक यात्रा सुरु गर्दैछौँ। आजबाट यो पोडकास्टमा हामी जीवनका विविध आयाम लगायत समाजका अनेकौँ विषयहरूबारे अन्तरङ्ग कुराकानी गर्नेछौँ। सिलेहेती पोडकास्ट एउटा नेपाली समुदाय केन्द्रित कार्यक्रम हो, जहाँ हामी नेपालका साथै अस्ट्रेलियामा रहेका नेपालीहरूको प्रेरणादायी यात्राहरू साझा गर्छौँ। यदि तपाईँ पनि आफ्नो कथा र अनुभव बाँड्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल मार्फत जानकारी दिनुहोला। हामी तपाईँको कथालाई आम श्रोता तथा दर्शकमाझ पुर्याउने माध्यम बन्नेछौँ। आजको हाम्रो पहिलो एपिसोड एकदमै विशेष छ। आज हामी भेट्दैछौँ आरती बिरारीजीलाई। उहाँ केही समय अगाडिसम्म नेपालको राष्ट्रिय महिला क्रिकेट टोलीको हिस्सा हुनुहुन्थ्यो। उहाँ अहिले अस्ट्रेलियाको सिडनीमा बस्दै हुनुहुन्छ र हामी उहाँको क्रिकेट यात्रा, सङ्घर्ष, प्रेरणा र जीवनका अनुभवबारे जान्नेछौँ। आरतीजी, welcome to the show.
Thank you so much.
अनि अस्ट्रेलियाको बसाइ कस्तो चलिरहेछ?
अलिकति गाह्रै छ।
गाह्रै छ होइन त? कति भयो अस्ट्रेलिया आउनुभएको?
2 वर्ष हुन लाग्यो।
2 वर्ष होइन? 2 वर्षको दौरानमा नेपालबाट अस्ट्रेलिया आउँदै गर्दाखेरिको यहाँको संस्कृति, यहाँको रहनसहन होइन, त्योसँग घुलमिल हुन त पक्कै पनि च्यालेन्जिङ त लाग्यो नै होला होइन?
होइन, स्टिलै गाह्रै छ।
अझै पनि गाह्रै छ होइन त? एकदमै, किनकि हामी केही वर्ष अगाडि आएर पनि अझै पनि हामी होइन यसलाई अझै पनि त्यति सहज रूपमा चाहिँ लिएका छैनौँ, किनभने धेरै नै सङ्घर्ष चाहिन्छ यसको पछाडि होइन। कतिले भन्छन्, कतिले भन्दैनन् होइन, तर ठिकै छ। आज हामी त्यसैको वरिपरिमा रहेर कुराकानीहरू गर्नेछौँ होइन। हालसालै अहिले अस्ट्रेलिया तपाईँ 2 वर्ष आएको भयो, आएको भन्नुभएको छ, केमा व्यस्त हुनुहुन्छ? पढाइ?
पढाइ, काम, क्रिकेट सबैमा।
प्रायः जसो सबैको त्यही नै हो, पढाइ र काम त मेन नै हो होइन सुरुमा गर्दाखेरि। अनि मैले अघि पनि भनिसकेँ, जस्तै हामी एउटा नेपाली त्यो सांस्कृतिक ब्याकग्राउन्डबाट आएको मान्छेहरू यहाँ आउँदाखेरि सुरुमा चाहिँ नि कस्तो खालको फिलिङ आएको थियो? जस्तो यो कम्प्लिटली नयाँ इन्भाइरोमेन्टमा आउँदाखेरि, यहाँको सोसाइटीमा आउँदाखेरि हुन्छ नि, यो जस्तै म चाहिँ नि पर्सनली भन्नुपर्दा अलिकता एकदमै हेजिटेट फिल गरिरहेको थिएँ कि सायद म साँच्चीकै राइट डिसिजन गरेँ जस्तो लागेको थियो मलाई चाहिँ नि, आफैलाई डाउट होइन। अनि तपाईँलाई कस्तो फिल भएको थियो त्यति बेला?
ए, मलाई पनि रङ डिसिजन लिए जस्तो चाहिँ हजुर।
सुरुमा होइन? अलिकता एकदम डर
नै इभन now पनि अलिअलि समवेयर त्यो क्रिकेटलाई मिस गर्दाखेरि चाहिँ क्रिकेटको सेक्टरमा चाहिँ अलिकति त्यस्तो फिल हुन्छ कि मैले अझै पनि रङ डिसिजनमै म आफूलाई उ गरिरहेको छु कि।
राइट, ओके। त्यसो भए अब तपाईँ त मैले अघि पनि भनिसकेँ सुरुवातीमै, तपाईँ पहिला नेसनल प्लेयर हुनुहुन्थ्यो होइन, राष्ट्रिय टिमबाट पार्टिसिपेट गर्नुहुन्थ्यो। अब अहिले यहाँ आइसकेपछि क्रिकेटसँग चाहिँ कसरी कनेक्टेड हुनुभएको छ त?
अब खेल्न चाहिँ म तपाईँको सिडनी युनिभर्सिटीको टिमबाट खेल्छु, ग्रेड खेल्दैछु। प्लस मैले एनसिए, नेपाली क्रिकेट एसोसिएसन जुन यहाँ छ सिडनीमा नेपाली कम्युनिटीको, त्यसमा अम्पायरिङ गरेर क्रिकेटसँगै जोडेर बसिरहेको छु।
गुड, ओके। कति भयो एनसिएसँग अम्पायरिङ मार्फत चाहिँ यसरी तपाईँले अब एउटा कम्युनिटीमा एक किसिमको योगदान भनौँ न होइन, नेपाली कम्युनिटीलाई चाहिँ त्यसरी चाहिँ कनेक्टेड भएर योगदान दिन थाल्नु भएको?
धेरै त भएको छैन, यो फर्स्ट सिजनै गरेको मैले अम्पायरिङ, किनभने योभन्दा अगाडि मेरो म्याच र मेरो क्रिकेट र सिडनी युनिभर्सिटीको म्याच र तपाईँको यहाँको म्याच एकै डेमा हुन्थ्यो कि। अनि योपालि चाहिँ मेरो दुईवटा फिङ्गर फ्र्याक्चर भएको भएर चाहिँ म रेस्टमा थिएँ, अनि त्यसपछि म यता जोइन गर्न पाएँ।
उता त्यसो भए एक हिसाबले भन्नुपर्दा तपाईँ अलिकता इन्जर हुनु चाहिँ एनसिएको लागि बेनिफिसियल भयो कि कस्तो भयो?
मेरो लागि नै बेनिफिट भयो, किनभने मैले अम्पायरिङको कोर्स गरेर बसिरहेको थिएँ। अब एनसिएमै गर्नको लागि चाहिँ अझै एउटा लेभल गर्नुपर्छ। अनि अब अम्पायरिङ भनेको त्यति इजी काम चाहिँ रहेनछ है। हामीले हेर्दाखेरि अम्पायरलाई हामीले गाली गर्दाखेरि त्यो अहिले चाहिँ मैले फिल गरेको छु कि त्यो that was not a good job होइन, इजी जब। अनि त्यो भएको कारणले चाहिँ ठिकै छ, एनसिएमा जोडेर खुसी भइरहेको छु।
त्यसमा पनि मलाई त पर्सनली कस्तो लाग्छ भने अम्पायरिङ किन पनि च्यालेन्जिङ मलाई लाग्छ भने पहिलो कुरा त एकदमै अब्जस आउने काम त भइ नै हाल्यो आफ्नो ठाउँमा, तर क्रिकेटको सन्दर्भमा चाहिँ अम्पायरिङ गर्नु भनेको त्यत्रो लङ आवरसम्म होइन, हरेक कुरालाई त्यो एकदमै एडभर्स त्यो हुन्छ नि, एटमोस्फियर हुन्छ नि त, हिट उस्तै हुन्छ, लङ आवरसम्म एकदमै रेजिलियन्ट भएर स्ट्यान्डिङ भएर होइन, अनि त्यही बिच बिचमा फेरि प्लेयरहरूको त्यस्तै खालको चाहिँ रियाक्सनहरू आउँछ।
हजुर हजुर।
त्यो सबै कुरालाई डिल गर्दाखेरि मलाई चाहिँ नि एकदमै च्यालेन्जिङ लाग्छ क्या। मलाई पर्सनली चाहिँ कस्तो लाग्छ त्यो चाहिँ?
होइन, ठिक छ। मलाई चाहिँ क्रिकेटमा घुलमिल भएर बसिरहन ठिकै लाग्छ मलाई। त्यो म त्यहाँ 8-9 घन्टा उभिन्छु होइन, त्यो 8-9 घन्टा उभिए जस्तो चाहिँ लाग्दैन गेममा हुन्जेलसम्म। गेमबाट निक्लिएपछि चाहिँ मैले कामभन्दा बढी ग्राउन्डमा टाइम दिएछु जस्तो फिल हुन्छ।
होइन, त्यो एक्जस्टेड फिल चाहिँ एकदमै हुन्छ नि होइन। अझै विशेष गरी अझै कहिलेकाहीँ चाहिँ नि सबै प्लेयरहरू उस्तो हुँदैन नि त। कहिलेकाहीँ प्लेयरहरूले आफ्नो त्यो इमोसनलाई चाहिँ नि अलिक कम्पोज गरेर राख्न नसक्दा उनीहरूले त्यो फ्रस्ट्रेसन निकाल्छ नि त। त्यो अम्पायरसँग त धेरै नै हुन्छ होला त्यस्तो होइन?
अलि मसँग चाहिँ अलिकति कमै हुन्छ सायद त्यो। अब केटाहरूले तपाईँको केटी भनेर हो कि होइन, अलिकति कमै अनडिसिप्लिन चाहिँ त्यति धेरै देखिनँ मैले होइन। कोही कोहीमा हुन्छन्, त्यो चाहिँ मैले पनि फिल गर्न सक्छु, किनभने हिजो म फिल्डमा हुँदाखेरि मैले पनि रियाक्ट गर्थेँ होइन। अब त्यो हिट अफ the moment हुन्छ हुन्छ, कसैलाई चाहिँ अलि लेभल हेर्छु, टु मच गरेछ भने मात्र म कम्प्लेन गर्छु, नत्र भने म यत्तिकै छोडिदिन्छु।
यो अम्पायरिङको दौरानमा चाहिँ नि कहिलेकाहीँ यस्तो मोमेन्ट आएको छ जहाँ चाहिँ नि तपाईँले गएर प्लेयरहरू एक आपसमा एकदमै त्यो हिटेड आर्गुमेन्ट भएको अनि तपाईँले गएर इन्टरभेन गरेर उनीहरूलाई छुट्याउनु परेको त्यस्तो सिचुएसन?
लास्ट विक, ठ्याक्कै लास्ट विक चाहिँ एउटा प्लेयरले खेलिरहेको थियो, अर्को टिमको क्याप्टेनले चाहिँ तपाईँको बलिङ गर्दाखेरि तिनीहरूको बिचमा बलिङ गरेर ऊ अगाडि गयो, विराट कोहलीको वाला ठ्याक्क त्यस्तै भइरहेको थियो कि घटना। अनि तर ब्याट्सम्यानले चाहिँ पुस गरिदियो क्या बलरलाई, अनि बलरले चाहिँ तैँले मलाई किन हात हालेको भनेर एकछिन हिट भइरहेको थियो। मैले के भने, अहिले छोड, म्याच सकोस् अनि त्यसपछि डिल गरौँला भने, अनि माने जे होस् है। अनि म्याचपछि पनि मैले दुवैजनालाई राखेर सर्ट आउट चाहिँ गरेँ जे होस्।
नाइस नाइस, ओके, ठिक छ। अनि अब यही क्रिकेटकै, किनकि तपाईँ आफै क्रिकेट प्लेयर भइसकेर अहिले अब प्लेयरको दौरानबाट फेरि त्यो स्टेज पार गरेर अहिले अब अम्पायरिङको उसमा हुनुहुन्छ भने चाहिँ it's a big responsibility पनि होइन। अनि म त यसलाई अझै अर्को भाषामा भन्नुपर्दा लर्निङ कर्भ पनि भन्छु, एउटा स्टेजबाट अर्को स्टेजमा जाँदाखेरि होइन। त्यो अब जस्तै अस्ट्रेलिया आउनुभयो, त्यसपछि क्रिकेटमा कहीँ न कतैबाट चाहिँ जोडिनलाई एकदमै तपाईँले ट्राई गर्नुभयो होइन। यो अहिलेसम्मको अनुभवमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? जस्तो कि पक्कै पनि यहाँ बसेर अस्ट्रेलियन महिला टिमहरू पनि त यहाँ विभिन्न टुर्नामेन्टहरूमा, इन्टरनेसनलहरूमा चाहिँ पार्टिसिपेट गरेको देख्नु भएको होला, हेर्नुभएको होला होइन। कस्तो लाग्छ यहाँ चाहिँ नि नेपालको कम्पेरिजनमा, इन सर्टमा भन्दाखेरि?
गाह्रो छ यहाँ, किनभने तपाईँको एक त क्रिकेट यत्तिकै महँगो गेम हो, अनि अस्ट्रेलिया झन् महँगो कन्ट्री हो। यहाँ चाहिँ हामीलाई ठुलो सपना देख्नु भनेको वेस्ट अफ टाइम जस्तै फिल लाग्छ।
है।
नसक्ने होइन, तर सबै कुरा पुऱ्याउनलाई चाहिँ अब बिइङ अ स्टुडेन्ट या तपाईँको भनौँ न यहाँ जबसम्म यहाँको सिटिजन हुँदैन तबसम्म चाहिँ मलाई चाहिँ लाग्दैन सजिलो छ भनेर।
है, एकदमै होइन।
क्रिकेट राम्रो छ, ग्रो भएको छ, तर
अब त्यसैमा पनि अब हामी पहिलो कुरा त यो देशमा कर्मभूमि बनाएर आउँछ भने त्यसैले गर्दा हामीलाई च्यालेन्जेसहरू त अलरेडी एकदमै हाई छ होइन। त्यसमाथि पनि अब यो एउटा एक किसिमको आफ्नो प्यासनको उसलाई चाहिँ फलो गर्नको लागि त अर्को स्टेप च्यालेन्ज त्यहाँ पनि थपिने नै भयो होइन। अब मैले तपाईँलाई अलिकता यसै अस्ट्रेलियाकै यहाँको चाहिँ तपाईँको यात्राको बारेमा सोध्दै गर्दाखेरि तपाईँलाई मन लाग्छ नबताए पनि हुन्छ, तर पर्टिकुलर रिजन चाहिँ नि तपाईँ अस्ट्रेलिया आउनुपर्ने कुनै त्यस्तो कारणहरू के थियो कि जस्ट लाइक मलाई अस्ट्रेलिया मन पऱ्यो, कोही कोही छन् त्यस्तो मेरो साथीहरू अथवा भाइ बहिनीहरू छन् होइन, यसो कहिलेकाहीँ भिजिटमा आउने अनि त्यसपछि होइन मलाई राम्रो लाग्यो यहाँको चाहिँ बस्नुपर्छ क्या यतै भन्ने टाइपको त्यसरी बसेका पनि छन्। तपाईँको कुनै त्यस्तो उहरू?
म चाहिँ बस्दिनँ नै भनेको थिएँ। म आएँ, मलाई एडिलेड युनीले इन्भिटेसन दिएको हो।
ए ओके।
मलाई उनीहरूले बोलाएको भएर म आएँ, खेलेँ। मलाई चाहिँ मन परेन इन्भाइरोमेन्ट। लाइक तपाईँको अब म क्रिकेट खेल्न सुरुमा आउँदा त म बिजी थिएन नि त। एक दिन ट्रेनिङ हुन्थ्यो, एक दिन म्याच हुन्थ्यो, सिर्फ हप्ताको 2 दिन मात्र दिन पाइन्थ्यो। अनि त्यसपछि चाहिँ अरू दिन चाहिँ बोर भएर बस्नुपर्ने होइन। अनि त्यसपछि काम गर्न पाइँदैन थियो, अथोरिटी थिएन। अनि त्यो भएपछि चाहिँ मैले चाहिँ माइन्डसेट के बनाएको थिएँ, म फर्किन्छु भनेको थिएँ। तर म बिचमा कस्तो भयो भने आउँदा चाहिँ मलाई एडिलेडको नेपाली कम्युनिटीले एकजनाको घर स्टे मिलाइदिनु भएको थियो। त्यहाँ चाहिँ अलिकति मलाई इन्भाइरोमेन्ट ठिक नलागेर म आफ्नै रिलेटिभकोमा गएको थिएँ कि। अब रिलेटिभकोमा गएपछि त प्रेसर भइहाल्छ।
अब उनीहरूले के भन्छन्, अस्ट्रेलिया आउने कतिजनाको सपना हुन्छ, त किन यस्तो गर्छस्? त्यसपछि मलाई चाहिँ फ्यामिली प्रेसर भएर मात्र मैले भिजा चेन्ज गरेको।
ओके, ठिक छ। त्यो हो, यही नै हो। अब हामी धेरैको साझा कथा हो यो चाहिँ नि, होइन? कतिपय अवस्थामा चाहिँ नि परिवारकै सल्लाहलाई चाहिँ नि मान्नुपर्ने हुन्छ। त्यसको पछाडि विभिन्न कारणहरू हुन्छ होला। त्यो चाहिँ त्यतातिर डिस्कस गर्न गइयो भने हामी धेरै थुप्रै कुराहरू गर्न सकिन्छ अझै, होइन? ठिक छ, म अब तपाईँको व्यक्तिगत, त्यो पनि प्रारम्भिक जीवन भनौँ न, तपाईँको बाल्यकालतिर जान चाहेँ, होइन? कस्तो थियो बाल्यकाल? तपाईँको वरिपरि घर परिवारमा कोही क्रिकेट खेल्ने सदस्य हुनुहुन्थ्यो?
एकदम। मेरो पुरै गाउँमा जति पनि केटाहरू थिए, हाम्रो मेरो मात्र एज ग्रुपको होइन, दाइको एज ग्रुपको पनि, हामी सबैजना क्रिकेटै खेल्थ्यौँ। फुटबल चाहिँ कसैले खेल्दैन थियो। त्यो हाम्रो अलमोस्ट त्यहाँ 10वटा 12वटा घर थियो, प्लस त्यहाँ रुममा बस्नेहरू पनि सबैजना मिलेर चाहिँ हामी चाहिँ क्रिकेटै खेल्थ्यौँ कि त्यहाँ।
ओके, तपाईँ कहाँ जन्मिनु भएको थियो नेपालमा?
म चितवनमा, चितवन रत्ननगर। म जन्मेको चाहिँ खास चौरामा हो, होइन? पछि म जन्मेको नै इयर बाढी आयो त्यहाँ सबभन्दा ठुलो। अनि 50 सालमा बाढी आएपछि हामी चाहिँ चोकतिर भन्नाले अलिकति हजुर मुभ भयौँ, अनि हामी चाहिँ रत्ननगर आएर बसेको।
ओके, भनेपछि बाल्यकालदेखि नै एक किसिमको क्रिकेटको लागि चाहिने माहौल राम्रै थियो भनौँ न, होइन? वरपर, होइन?
हजुर।
त्यस्तो खालको यो जस्तै कि तपाईँलाई याद भएसम्म बाल्यकालदेखि नै पनि त गेम खेल्दै गर्दाखेरि एक्चुअली चाहिँ म्याच अथवा टुर्नामेन्टमा पार्टिसिपेट भएको सम्झना याद आउँछ?
मैले त्यो त अब मैले नेसनल लेभल जति स्टार्टिङमै भनौँ न, क्रिकेट खेलेको, अलिकति ग्राउन्डमै गएर खेलेको भन्दा त म 9-10मा पढ्दाखेरि चाहिँ स्कुलमा नि खेलेँ, प्लस तपाईँको हामीलाई टिम बना भनेर सिलेक्सनको लागि जाँदाखेरि चाहिँ टिम बनाएर आयो भने चाहिँ सिलेक्सन हुन्छ, टिम भएन भने चाहिँ सिलेक्सन हुँदैन भनेको भएर चाहिँ।
त्यो भन्नाले सेलेक्सन बनाएर आइज भनेको चाहिँ कसले?
मलाई चाहिँ केटाहरू खेल्थ्यो नि त, केटाहरूले मलाई कनेक्सन दिएको थियो तपाईँको भरतपुरमा क्रिकेट एकाडेमी, हाम्रो चितवन क्रिकेट एकाडेमीको होइन, चितवन क्रिकेट एसोसिएसनको। अनि त्यहाँ गएर कोचलाई र त्यहाँको प्रेसिडेन्टलाई भेट्दाखेरि चाहिँ एकजनालाई मात्र हामीले पठाउनु मिल्दैन, at least there should be a team अथवा चार पाँचजना भयो भने चाहिँ हामीले सिलेक्सनमा पठाउँछौँ, त्यसपछि चाहिँ युल गेट नेक्स्ट लेभल भनेर चाहिँ।
त्यो एसोसिएसनले नै त्यो खालको चाहिँ गरेको थियो।
त्यहाँ राजु खड्का हुनुहुन्छ, उहाँले भन्नुभएको थियो। अनि त्यसपछि फेरि टाँडी फर्केर, रत्ननगर टाँडी फर्केर कलेज कलेज गएर ल क्रिकेट खेल्नुपर्छ भने केटीहरू जुटाएर कति सुरुमा त चारवटा टिम निक्लेको थियो।
चारवटा टिम?
चारवटा टिम सुरुमा कलेजबाट बोलाउँदाखेरि। तर बिस्तारै बिस्तारै कसैको बोयफ्रेन्डले दिएन भन्यो, कसैको फ्यामिलीले दिन्न भन्यो, कसैले खेल्दिनँ ह्या त्यो दिनभरि घाममा कसले खेल्ने भन्यो, गर्दा गर्दा लास्टमा हामी पाँचजना मात्र बचेको थियौँ।
ओके, जम्मा पाँचजना?
चारवटा टिमबाट पाँचजना बचेको। त्यसमा पनि अहिले चाहिँ तपाईँको कोही नै छैन, त्यो ग्रुपको चाहिँ कोही नै छैन अहिले, नयाँ बहिनीहरू मात्र छन्।
ए ओके, तपाईँहरू त्यो पाँचजना मध्येबाट तपाईँ अहिले यहाँ हुनुहुन्छ भने बाँकी चाहिँ नि अरू सबै?
सबै फ्यामिली प्लानिङ एन्ड
फ्यामिली प्लानिङ त आफ्नो ठाउँमा छ कि, तर खेल्ने खेलाडीहरू प्रायः जसो सकेसम्म कुनै न कुनै वेबाट क्रिकेटमा चाहिँ नि गेमतिर इन्भल्भ हुन सक्छ।
नै छैन। चितवनको चाहिँ छैनन्। चितवनको चाहिँ मसँग मेरो ग्रुप एज ग्रुपको चाहिँ कोही पनि अहिले क्रिकेट सायद मै मात्र होला खेलिरहेको, नत्र कोही पनि छैन।
ओके, त्यसको अलावा पनि कुनै एउटा पर्टिकुलर यस्तो घटना थियो, इभेन्ट थियो जसले गर्दा तपाईँलाई क्रिकेटतिर आकर्षित बनायो या क्रिकेटमै जाउँ जस्तो लाग्यो?
होइन, अब जस्तो तपाईँको मैले गेम बुझ्या भन्नाले अब हाम्रो बेलामा मोबाइल गेमिङहरू यताउता त्यस्तो केही नै हुँदैन थियो। हामीले जति पनि खेल्थ्यौँ आउटडोरमै खेल्थ्यौँ। आउटडोरमा भनेको क्रिकेट, गुच्चा गुच्चा खेल्थेँ म। म एकदम चाइल्डहुडमा चाहिँ एकदम बदमास के, बदमास बच्चा। अब लास्ट भनौँ न कान्छु, अनि त्यो भएको कारणले एकदम बदमास बच्चा। आउटडोरको सबै गेम खेल्थेँ मैले।
ए ओके।
इन्डोर भनेको तपाईँको क्यारम बोर्ड मात्र खेल्थेँ, अरू चाहिँ जे होस् सबै आउटडोरै खेल्थेँ।
जब तपाईँले क्रिकेटलाई त्यति सिरियसली लिएको चाहिँ नि परिवारले थाहा पाउँदा उहाँहरूको रेस्पोन्स कस्तो खालको थियो?
मेरो परिवार त एकदम नर्मल। उनीहरूलाई त्यो अब प्रायः जसो भनौँ न अब लोवर फ्यामिलीहरू त त्यस्तै चाहिँ हुन्छ नि, इन्कम छ, केही चिज गर्दैछस्, केही चिजबाट आउँदैछ भने चाहिँ they will get happy, होइन? नत्र भने अब मैले परिवारसँग कहिले लिइनँ, मैले परिवारलाई दिन पनि भनौँ न अलिकति नेपाल टिम नखेलुन्जेलसम्म मैले दिइनँ पनि। नदिएपछि उनीहरूको लागि मैले त्यहीँ अगाडि घरको अगाडि खेलेको जस्तै नै थियो कि।
ए ओके, उहाँहरू तपाईँलाई लाग्छ ह्याप्पी हुनुहुन्थ्यो सुरुमा तपाईँ जब क्रिकेटलाई साँच्चीकै सिरियसली लिँदाखेरि?
नै, किनभने मैले क्रिकेटको लागि अलिकति फ्यामिलीको अगेन्स्ट पनि गएको थिएँ कि। त्यो घटना एउटा घटेको थियो, लाइक मेरो बाबाको डेथ भएको थियो, मेरो सिलेक्सनमा जानुपर्ने थियो। अनि बाबाको डेथ हुँदाखेरि चाहिँ बाबाको डेथ भएको 5 दिनको दिनमा म घरमा झगडा गरेर म सिलेक्सन खेल्न गएको हो कि।
त्यो भएको कारणले चाहिँ मेरो ठुलो दाइ चाहिँ is not happy till now, होइन।
अझै पनि?
अझै पनि is not happy, किनभने मैले पढेको भए या उहाँको सोचमा चाहिँ मैले पढेको भए या अरू नै केही चिज गरेको भए अहिलेसम्म बिहेबारी भएर सबै म सेटल हुन्थेँ भन्ने हुन्छ नि त। किनभने फ्यामिलीमा लास्ट म मात्र हो नि त बचेको बिहे गर्नलाई। अनि त्यो बाबाको त्यस्तो हुँदा हुँदा पनि म खेल्न गएको भएर चाहिँ अलिकति दाइ चाहिँ, ठुलो दाइ चाहिँ अलिकति त्यति बेला डिसपोइन्टेड थियो।
त्यो जहाँसम्म लाग्छ मलाई, धेरै हाम्रो समाजमा धेरै परिवारको चाहिँ नि त्यस्तो खालको त्यो डिससेटिस्फ्याक्सन चाहिँ आउँछ होला जस्तो लाग्छ, किनभने अघि नै हामी सुरुमै कुरा गऱ्यौँ भने परिवारको एक्सपेक्टेसनभन्दा बाहिर गयौँ भने कोही पनि ह्याप्पी हुँदैन हाम्रोमा भन्ने खालको त्यो चाहिँ नै, होइन। किनभने मेरै पर्सनल लाइफमा पनि मेरै वरिपरिको साथीहरूको पनि कतिजनाको त्यस्तो चाहिँ देखेको छु, जहाँ चाहिँ नि, होइन, अब परिवारको केसमा जाँदाखेरि।
होइन, तर मेरो फ्यामिलीले नगर चाहिँ भन्दैन थियो, नगर चाहिँ कहिले नि भनेन कि अब पढ्न पनि पर्छ, गर्नु पनि पर्छ, किनभने क्रिकेट अब अहिले हो क्रिकेटमा स्यालेरी भएको यस्तो कुराहरू थाहा पाएको नै अहिले हो, होइन। त्योभन्दा अगाडि तपाईँहरूको इभन फुटबल प्लेयरहरूको पनि त्यति राम्रो थिएन, क्रेज चाहिँ थियो तर त्यति राम्रो थिएन नि त। त्यो भएको कारणले चाहिँ स्पोर्टमा चाहिँ नेपालीले कसैले पनि पैसा कमाउँछ या स्पोर्टबाट केही इन्कम हुन्छ भन्ने त कसैलाई पनि नलेजै थिएन नि त। त्यो भएको कारणले चाहिँ फ्यामिलीले रोक्दैन थियो, तर मोमेन्ट मेरो त्यस्तो पऱ्यो। अब त्यो भएको कारणले चाहिँ अलिकति दाइलाई अलिकति त्यो।
भनेपछि ठुलो दाइ अझै पनि कन्भिन्स्ड चाहिँ नि हुनुहुन्न है?
अहिले पनि म अब क्रिकेट खेल्छु यो त्यो भन्यो भने उसलाई मतलब छैन कि, जेसुकै गर, तँ खुसी भयो, तैँले केही न केही पा, त्यति।
कहिले यो दौरानमा दाइ त्यसरी अनह्याप्पी हुँदाखेरि कहिले ट्राई गर्नुभयो कन्भिन्स गर्ने कि दाइ म ठिक छु नि, म क्रिकेट खेलेर पनि त म आफ्नो जीविकोपार्जन गर्न सक्छु भन्ने कुरा?
मैले भनेर दाइलाई ग्राउन्ड पनि लिएर गएको। अब कस्तो थियो भने त्यतिखेर तपाईँको म मात्र एउटा केटी थिएँ कि खेल्ने, झन् त्यो देखेर झन् दाइ डिसपोइन्ट भयो कि त्यत्रो केटाहरूको भिडमा त एउटा मात्र के खेल्छस्, कालो हुन्छस् यो त्यो भनेर दाइले मलाई झन् गाली गरेर झन् फर्केर आएको हो कि।
है। ओके। त्यस्तो हुँदाखेरि कहिलेकाहीँ आफूलाई त्यो अलिकता ऊ लाग्थेन, डिस्करेज भयो जस्तो त्यस्तो लागेन?
नै, सानो दाइको फुल टु सपोर्ट थियो नि त। सानो चाहिँ दाइ चाहिँ क्रिकेट खेल्थ्यो ऊ पनि स्कुल लेभलमा, अनि त्यो भएर त्यस्तो हुने मौकै पाएन कि, बराबरै भयो। अब ठुलो दाइ घर बस्दैन थियो, अब फ्यामिली कन्डिसनले ऊ चाँडो नै बाहिर गइहाल्यो। अनि त्यो भएको कारणले अब घरमा हुने भने सानो दाइ म त थियौँ, अनि हामी खेल्थ्यौँ सँगै, त्यही भएर त्यस्तो ऊ लागेन।
ए, भनेपछि सानो दाइ पनि क्रिकेट चाहिँ खेल्नुहुन्थ्यो, त्यसले गर्दा पनि अब तपाईँलाई।
हामी जे होस् हाम्रो त्यो गाउँको टिममा चाहिँ दाइ पनि थियो।
ओके। अब यो क्रिकेटकै दौरानको कुरा गर्दाखेरि क्रिकेटमै कुनै प्लेयरलाई तपाईँले आइडल मान्ने अथवा हुन्छ नि आदर्श मान्ने व्यक्ति कसलाई मान्नुहुन्छ?
एकदम नेरी थापालाई।
ओके।
हाम्रो नेपालकै लेजेन्ड प्लेयर हो नेरी थापा भनेको। मैले उहाँकै बारेमा पेपरमा पढ्दा पढ्दै अनि म क्रिकेटमा गएको हो कि।
ए, भनेपछि उहाँबाट तपाईँ पढ्दा पढ्दै नै
उहाँको त्यो हुन्छ नि, एभ्री स्याटरडे न्युजमा नेरी थापा नेरी थापा भनेर आउँथ्यो, होइन।
ए, ओके।
अनि त्यो देखेपछि मैले चाहिँ उहाँलाई भगवान्लाई जस्तै पुज्थेँ कि, अहिले पनि पुज्छु, तर बिचमा हाम्रो अलिकति कनेक्सन डिस्कनेक्ट भयो।
ओके।
त्यो भएको कारणले अलिकति सम्बन्धमा चाहिँ अलिकति भनौँ न मनमुटाव भएको थियो। बाँकी लास्ट मलेसिया टुरमा फेरि भेट्यौँ अनि फेरि रियुनियन गऱ्यौँ अनि।
ओके, त्यसो भए तपाईँ जसको बारेमा न्युज पेपरमा पढ्नुहुन्थ्यो, जोबाट पढेरै तपाईँ इम्प्रेस हुनुभएको थियो, जसलाई तपाईँले आइडल मान्नुभएको थियो, पछि त्यही व्यक्तिसँग तपाईँ एउटै टिममा खेल्नु पनि भयो, होइन?
हजुर, अन्डर 19 टिममा नेरी दिदीको क्याप्टेनसिपमा खेलेँ।
त्यो कस्तो थियो त्यो मोमेन्ट त्यसरी जाँदाखेरि?
मैले त्यो अन्डर 19 खेल्नुभन्दा अगाडि सिलेक्सन खेल्न जाँदाखेरि चाहिँ, होइन, अब पेपरमा पढ्दाखेरि पेपरमा त अब फोटो अर्कै आइहाल्छ, होइन। अनि हाम्रो म्याच थियो कि त्यतिखेर उहाँहरूको टिमको अगेन्स्टमा म्याच थियो। अनि मैले नेरी थापा भनेको को हो, नेरी थापा भनेको को हो, प्लिज मलाई देखाइदेऊ न भनेर म अरू प्लेयरहरूसँग भने चाहिँ, होइन। अनि ठ्याक्क दिदी चाहिँ पास हुनुभएको रहेछ, मैले नोटिस गरेन, होइन। पुरा क्रिस गेल जस्तो, यस्तो हेर्दाखेरि क्रिस गेल जस्तो कालो टक्क लाएर, होइन, अब हाइट साइट भएको अनि ज्याङ्गो मान्छे, अनि मेरोबाट पास हुनुभएको थियो। अनि त्यसपछि हेरेपछि यही हो नेरी थापा भनेर मलाई भनेपछि ए यो पो हो नेरी थापा भने, होइन। त्यसमा म नेरी दिदीलाई चाहिँ बलिङ गर्छु भन्ने थियो, तर ब्याड लक के भयो, मेरो 4 ओभर ठ्याक्क सकेपछि नेरी दिदी ब्याटिङमा आउनुभएको थियो कि।
ओके, भनेपछि जसलाई आइडल माने उसैलाई चाहिँ बलिङ गर्छु भन्ने त्यो एउटा ओके, भनेपछि तपाईँलाई चाहिँ नि सुरुदेखि नै एकदम हिम्मतवाली नै भन्नुपर्ने रहेछ, होइन?
गर्छु भन्ने थियो। हजुर, मलाई चाहिँ उहाँलाई बलिङ गरौँ चाहे मैले पिटाइ खाऊँ जेसुकै होस्, तर बलिङ गर्न चाहिँ पाऊँ भन्ने चाहिँ थियो। त्यो चाहिँ मैले 19को क्याम्पमा हामी सिङ्गापुर, फर्स्ट टुर सिङ्गापुर थियो, त्यति बेला चाहिँ मैले नेटमा चाहिँ बलिङ गर्न पाएको थिएँ।
नेटमा?
नेटमा। सुरुको बलिङ भनेको चाहिँ दिदीलाई मैले नेटमा गरेको थिएँ। त्यसपछि त अब सिलेक्सन हुँदाखेरि गरिहालेँ नि त्यो।
कस्तो थियो उहाँको त्यति बेला रियाक्सन कस्तो थियो तपाईँले बलिङ गर्दाखेरि?
उहाँको लागि त हामी त नर्मल प्लेयर हुन्थ्यौँ नि त। उहाँले त यस्तो हान्नुहुन्थ्यो है। दिदी क्रिजमा गइसकेपछि चाहिँ हामी ढुक्क भएर बस्थ्यौँ कि नेपालले जित्छ भनेर कि। त्यस्तो त्यस्तो थियो कि त्यो बेलाको क्रिकेट केटीहरूको।
ओके। त्यो जस्तै कति एजको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म अन्डर 19 खेल्थेँ, 14-15 त्यस्तै।
त्यस्तै होइन?
हजुर।
एकदमै त्यो टिन एजको पनि एकदम बिगिनिङ फेज भनौँ न होइन? अब त्यो I can understand that होइन, त्यो फिलिङ्स त्यो हुन्छ नि एउटा किसिमको भित्रभित्रबाट आउने त्यो जोस जाँगर होइन, त्यसमा पनि आफ्नो आइडल प्लेयरसँग चाहिँ आफू एउटै टिममा खेल्न पाउँदाखेरिको रौनक भनेको त होइन एकदमै त्यो चाहिँ नि। जस्तै तपाईँ अब राष्ट्रिय टोलीमा बिस्तारै प्रवेश गर्नुभयो अन्डर 19 हुँदै होइन?
हजुर हजुर।
त्यो क्रममा चाहिँ नि सबभन्दा पहिलोचोटि तपाईँ यो कुन टिमबाट आउनुभएको थियो? यो जस्तै राष्ट्रिय टिममा आउनुभन्दा अगाडि त नेपालले पनि त विभिन्न क्षेत्रबाट ल्याउँछ नि त।
लाइक म चितवनको भएँ। चितवन त्यति बेला क्षेत्र नम्बर, त्यति बेला त हाम्रो भैरवाबाट मैले खेलेको सुरु स्टार्टिङ भैरवामा। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो नि तपाईँको क्षेत्र नम्बर 4, क्षेत्र नम्बर 5 भन्ने हुन्थ्यो है। अहिले चाहिँ तपाईँको अब अलि धेरै भयो। पहिला चाहिँ हामी चितवन कुन कुन जिल्लाहरू मिलेर चाहिँ भैरवाबाट खेल्थ्यौँ। म भैरवाबाट खेल्थेँ, नेरदिदी नेपालगञ्जबाट खेल्नुहुन्थ्यो।
ए ओके ओके, त्यसो भए त्यो अनि त्यति बेला त्यो जब तपाईँ त्यसरी खेलेर आउनुभयो फर्स्टमा उ गर्दाखेरि होइन, त्यो छनौट भनौँ न सिलेक्सन राउन्डमा यो कसरी सम्भव भयो अथवा अर्थात् तपाईँले कतिको मेहनत चाहिँ गर्नु परेको थियो त्यो सिलेक्सन राउन्डमा?
मैले भने नि, मैले सुरुमै मेन्सन गरेँ, मेरो बाबाको डेथ भएको थियो 5 दिनको दिनमा। फेरि मेरो प्लस टूको एक्जाम पनि चलिरहेको थियो त्यतिखेर है। मैले चाहिँ दुईवटा एक्जाम दिएर, इङ्ग्लिस नेपालीको एक्जाम दिएर त्यसपछि 2 दिनको ग्याप थियो। बाबाको 5 दिन भएको थियो। मैले बिहानको 5 दिनको आफूले गर्नुपर्ने कर्तव्य पुरा गरेर एक्जाम दिएर एक्जाम हलबाट म सिधै भैरवा गएर सिलेक्सन 2 दिनको सिलेक्सन एटेन्ड गरेर नाइटमा फर्केर फेरि नेक्स्ट डे म्याच खेलेको थिएँ कि। मेहनत मैले एकदम धेरै, मलाई राजु खड्का सरले चाहिँ के भन्नुभएको थियो भने तँमा पोटेन्सियल छ, तैँले गर्न सक्छस् भनेर सरले चाहिँ मलाई एकदम सार्प गर्नुभएको थियो त्यति बेला।
त्यो तपाईँ त्यस्तो अवस्थामा भैरवा त्यो सिलेक्सनको लागि जानुभयो, डेफिनेटली अब त्यो सेलेक्ट हुने हो कि नहुने भने त एकछिन टाइम त लाग्यो होला नि कुर्नको लागि।
त्यो मेरो तर लास्ट चान्स थियो दाइसँग। मैले first and last chance, म केही पनि गर्न सकेन भने त्यसपछि म तँलाई आएर ब्याट बल मसँग जे छ म तँलाई हातमा दिन्छु, तैँले जे गर्नु छ गर, म त्यसपछि मेरो क्रिकेटको करियर जे पनि हुन्छ त्यो तेरो हातमा हुन्छ भनेर नै गएको थिएँ कि।
ठुलो दाइले?
हजुर।
ए ओके। कति समय कुर्नु पऱ्यो तपाईँले त्यो सेलेक्सनको रिजल्ट चाहिँ सुन्नको लागि कि इन्स्ट्यान्टली त्यहाँ गर्ने बित्तिकै भइस् भन्ने?
लाइक त्यो त्यहाँबाट सेलेक्ट भयौँ हामी, अनि क्षेत्रीय खेल्नलाई बाबाको 13 दिनको दिनमा चाहिँ हाम्रो क्षेत्रीयको म्याचहरू सुरु थियो।
ए ओके।
त्यसको लगभग तपाईँको 2-3 महिनामा चाहिँ क्रिकेटको लिस्ट आउट भएको थियो, 18को लिस्ट आउट भएको थियो।
ए ओके।
अनि त्यसपछि त्यो सरले मलाई तैँले पर्फर्म गरेछस्, तँ पढ्छस्, मेहनत चाहिँ गर है भनेर मेहनत गराउनुहुन्थ्यो, किनभने पानी पर्ने महिना थियो ट्याक्क। अनि पानी पर्ने महिना सकिएपछि बल्ल हाम्रो क्याम्प सुरु भएको थियो।
ओके, त्यसो भए तपाईँलाई अलिअलि जे होस् कोचबाट पनि त्यो किसिमको
होइन, कोचले धेरै मदत गर्नुभएको। कस्तो कस्तो भयो भने तपाईँको म टाढी बस्थेँ, टाढीबाट नानघाट ट्रेनिङ गर्न जानु पर्थ्यो।
ढाडस चाहिँ दिइरहेको रहेछ नि त।
मेरो कलेज पनि त्यही थियो। अब फ्यामिली त्यत्तिको हाई लेभलको थिएन कि मलाई गाडीको पैसा दियोस् होइन। मलाई इभन कोचले चाहिँ 5 दिनको ट्रेनिङको लागि चाहिँ गाडीको ट्राभलको पैसा चाहिँ दिनुहुन्थ्यो। राजु खड्कामा चाहिँ म एकदम आभार छु, यो जुन क्रिकेट जर्नी गरिदिनु भयो उहाँले मेरो होइन, यहाँसम्म पुग्नुमै राजु खड्काकै हात छ नि त।
ए ओके, भनेपछि पहिलो कुरा त उहाँले तपाईँको ट्यालेन्टलाई पिक गर्नुभयो, रेकगनाइज गर्नुभयो, तपाईँमा ट्यालेन्ट छ भन्ने कुरामा उहाँ कन्भिन्स हुनुभयो। त्यसपछि तपाईँलाई बिस्तारै होइन ब्याक सपोर्ट पनि दिन थाल्नुभयो। ओके, उहाँको त्यही सपोर्टले त आज तपाईँ यहाँसम्म आउनु भएको छ होइन। ठिक छ, हामी पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ त्यो मामिलामा होइन। अब परिवार बाहेक साथीहरूको चाहिँ नि प्रतिक्रिया कस्तो थियो तपाईँ जब सेलेक्ट हुनुभयो अथवा तपाईँ त्यो यो चाहिँ त्यो फेजको लागि चाहिँ पार गर्नुभयो भन्दाखेरि?
साथी भन्नाले अब त्यति बेला त्यही 11मा पढ्ने साथीहरू चाहिँ थिए होइन। म चाहिँ फेरि धेरै साथी बनाउँदिनँ कि, म चाहिँ एकोहोरो मान्छे, क्रिकेट खेल्छु भने म क्रिकेटमा मात्रै इन्भल्भ हुने, मलाई त्यो कलेजको साथीहरू पनि धेरै उ हुँदैन थियो। 11 चाहिँ मैले अब पढेँ नि त, पढेको भएर त्यतिखेर म क्रिकेटमा घरमा मात्रै खेल्थेँ। यहाँ मलाई केटी प्लेयरहरू चाहिएको भएर चाहिँ एक दुईजना केटीहरूसँग चाहिँ अलिकति राम्रो थियो। जे होस् उनीहरूले भन्थ्यो वा तँ त नेसनल टिमको प्लेयर भइस् है भन्थे। अनि जति पनि खुसी भयो, जुन मेरो गाउँको ग्रुप थियो त्यहाँ एउटा अङ्कल हुनुहुन्थ्यो, हरि अङ्कल भन्ने हुनुहुन्थ्यो, उहाँले नै हो क्या हामीलाई क्रिकेट सिकाउनु भएको चाइल्डहुडमा।
ए ओके।
अनि उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्थ्यो। इभन अहिले पनि समयहरू कहिलेकाहीँ सोसियल मिडियामा कुरा हुँदाखेरि चाहिँ ओहो तिमी त्यहाँ पुगिसक्यौ है क्रिकेटले गरेर भन्नुहुन्छ।
ठिक।
ठिक छ, ठिक छ। त्यसो भए म त्यो जस्तो कि गाह्रो त अति नै गाह्रो रहेछ। त्यो गाह्रोको बावजुद पनि तपाईँले त्यो क्रस गरेर होइन, त्यो स्टेजलाई क्रस गरेर त्यहाँबाट पार गर्नुभयो होइन। अब राष्ट्रिय टिममा होइन, लगभग त्यहाँबाट त्यो ट्रायल गरिसकेपछि बिस्तारै बिस्तारै अब जस्तै अघि नै कोच राजु खड्काले पनि बिस्तारै सिलेक्ट हुन्छस् भन्ने खालको ढाडस पनि दिइरहनु भएको थियो पछाडि होइन।
हजुर।
अब यो एक्चुअल डेब्यू चाहिँ नि तपाईँ कहिले गर्नुभएको थियो?
जस्तो तपाईँको अन्डर 19 चाहिँ मैले खेलेँ। टुरमा जाँदाखेरि नि एउटा दुइटा म्याच पाउँथ्यो। अब हामी नयाँ थियौँ, अलरेडी नै सेट टिमहरू थियो कि हामी दुई चारजना नयाँ फेसेसहरूलाई फेरि त्यही त हो नि, अहिले मात्र हो इजिली केटीहरूले प्लेइङ चान्स पाउने होइन। त्यतिखेर भनेको चाहिँ हामीलाई चाहिँ एकदम कम्पिटिसन हुन्थ्यो। त्यो भएको कारणले त्यतिखेर त्यही 2010मा पनि मैले म्याच खेलेँ। 12मा चाहिँ मैले म्याचै खेल्न पाइनँ। I don't know why, कोचले किन दिएन, कोच चेन्ज भइसकेको थियो 2012मा। अनि त्यसपछि सिनियर टिममा डेब्यू चाहिँ मैले एकैचोटि 2019मा गरेँ।
9मा।
हजुर।
तपाईँ त्यो जस्तै 12तिर तपाईँले म्याचै खेल्न पाएन भन्दै गर्दाखेरि कसैले सिनियर स्टाफ अथवा कोचिङ टिमबाट कसैले केही त भनेको हुनुपर्छ नि तपाईँलाई, एउटा रिजन होइन हुन्छ कि नै, why you're not playing?
अब त्यति बेलाको माइन्डसेट अनुसारले भन्दाखेरि चाहिँ मलाई फिल भएको कुरा चाहिँ के हो भने अब जसको कोच हुन्छ उनीहरूले पाउँथ्यो। त्यतिखेर तपाईँको एउटै ठाउँबाट पाँचजना प्लेयर परेको थियो र कोच त्यहीँको थियो क्या। हामीलाई इन गराउन उनीहरूलाई आउट गराउनु पर्थ्यो क्या।
ए ओके।
अनि त्यो भएको कारणले चाहिँ तपाईँको अब मेरो भनेको राजु खड्का बाहेक अरू कोही पनि थिएन नि त। अनि राजु सरले चाहिँ आफ्नो कर्तव्य यता गर्ने, त्यसपछि अरू कुरामा चाहिँ इन्टरफेयर गर्नु हुँदैन थियो कि।
ए ओके।
त्यो भएको कारणले अब अलिअलि हुन्थ्यो त्यतिखेर। कोटा सिस्टमहरू, धेरै सिस्टमहरू डिफ्रेन्ट थियो पहिला अहिलेको हेरिकन पहिला।
अलिकता तपाईँलाई फिल हुन्छ होला अलिकता चाहिँ म यो पोलिटिकल भिक्टिम भएँ भन्ने टाइपको होइन, त्यो बेलाको?
एकदम एकदम। तपाईँको नेपाल होस् चाहे जहाँसुकै होस्, इभन यहाँ पनि मैले फिल गरेँ होइन, तपाईँको टाउकोमा कसैको हात भएन भने चाहिँ तपाईँहरूलाई गाह्रो चाहिँ धेरै गाह्रो हुन्छ।
गाह्रो छ। गाह्रो छ होइन, विशेष गरी नेपालको सन्दर्भमा त झन् है एकदमै गाह्रो छ।
हजुर।
ठिक छ। अनि यो तपाईँको अब 2012बाट एकैचोटि अघि भन्नुभयो 2019मा गएँ भनेर होइन, त्यत्रो समय चाहिँ किन लाग्यो तपाईँलाई?
हजुर। 2012मा बाबा बित्नुभयो। मलाई घर बस्नु चाहिँ मन लागेन कि, किनभने मेरो ओन्ली वान क्लोजेस्ट वान भनेको ड्याडी मात्र हुनुहुन्थ्यो।
ए।
घरको फ्यामिली मेम्बरसँग अरूसँग स्टिल now म त्यति धेरै कनेक्टेड छैन कि भन्नाले एज अ बिइङ होइन छोरी मैले गर्न पर्ने कर्तव्य म गर्छु होइन, as a being a parents उहाँ मम्मीले पनि गर्नुभयो, धेरै स्ट्रगल गर्नुभएको हो होइन। तर मलाई चाहिँ घर बस्न बाबाको त्यो ऊ भएको कारणले म घर बस्दिनँ, म काठमाडौँ जान्छु, म क्रिकेट खेल्छु अनि म काठमाडौँ गएको। मैले गएर तपाईँको एउटा म्याचमा 50 हानेँ। 50 हान्दाखेरि मैले सेलेक्ट मेरो नाम आएन कि, क्याम्पमा नि आएन कि सिनियरको। अनि किन आएन भनेर सोद्धाखेरि सेलेक्टरले त्यतिखेर तेरो टिमले एउटा पनि म्याच जितेको छैन, कहाँबाट हुन्छ। म त्यतिखेर चाहिँ भैरवा छोडेर पोखरामा हामी चितवन चाहिँ फेरि पोखरामा गाँसिसकेको थिएँ कि, चेन्ज भइसकेको थिएँ। अनि पोखराको टिम भनेको अन्डर 11 अन्डर 15को बच्चाहरूसँग अनि म एकजना सिनियर भएर खेल्थेँ कि, स्कुलको बच्चाहरूसँग म खेल्थेँ। अनि त्यो टिमले अब कसरी जित्छ होइन। अनि त्यो भनेपछि चाहिँ अलिकति माइन्डसेट भयो, ल ठिक छ अब मेरो लागि क्रिकेट सकेछ सकेछ, मलाई सपोर्ट गर्ने कोही पनि छैन, बरु म एज अ सपोर्टरको रूपमा आउँछु भने। अनि त्यति नै टाइममा मेरो लाइफमा कोही न कोही थियो होइन, कोही न कोही आयो। अनि आएपछि मैले चाहिँ मेरो जति पनि माइन्ड हुन्छ नि, क्रिएटिङ माइन्ड चाहिँ I want that person to be in that place जुन प्लेसमा म बस्न चाहन्थेँ भनेर चाहिँ मैले मेरो यो जुन बिचको 4-5 वर्ष भयो त्यो व्यक्तिलाई बनाउनलाई मात्र खर्च गरेँ कि। आफूलाई बनाउन भन्दा म त्यो व्यक्तिलाई बनाउँछु प्लस म लेडिज क्रिकेटमा केही गर्छु भन्ने हिसाबले चाहिँ मैले चाहिँ महान बन्ने काम गरेँ।
ओके। अनि कस्तो लाग्छ अहिले त्यो, के त्यो वर्थ it त्यो टाइम चाहिँ त्यसो गरेको?
एकदम रिग्रेट फिल हुन्छ।
है?
त्यो मान्छेलाई माया गरेर रिग्रेट फिल हुँदैन, त्यो मान्छेसँगको मेमोरिजहरूमा रिग्रेट फिल हुँदैन होइन। तर आज त्यो मान्छे एचिभमेन्टमा हुँदाखेरि त्यो मान्छेले मलाई चिन्दिनँ भन्दा चाहिँ रिग्रेट फिल हुन्छ।
होइन, त्यो होइन गाह्रो हुन्छ नि अलिकता।
सम्बन्ध भनेको जबसम्म हुँदो रहेछ तबसम्म मात्रै भ्यालुएबल हुँदो रहेछ। जुन दिन तपाईँको छुट्टिन्छ त्यसपछि कसैले तपाईँलाई चिन्दो रहन्छ क्या।
किन होला त्यस्तो हुने? मान्छेहरू किन त्यस्तो हुन्छन् त? के लाग्छ तपाईँको आफ्नो व्यक्तिगत उसमा चाहिँ अनुभवमा?
स्वार्थी।
स्वार्थी है?
एकदमै स्वार्थी मान्छेहरू, अहिलेको जेनेरेसन त झन् धेरै स्वार्थी।
स्वार्थी प्लस अपर्चुनिस्ट होइन?
अब म भएन अर्को छँदैछ, अप्सन धेरै हुन्छ नि। मैले अस्ति एउटा टिकटकमा एउटा उ हेरेको थिएँ कि, त्यसमा भन्दै थियो कि अहिले कसैले पनि मायाको रेस्पेक्ट गर्दैन अरे कि, किनभने तिनीहरूसँग धेरै अप्सन हुन्छ नि त। अप्सन भएपछि त मान्छेहरूले केही चिजको भ्यालु नै गर्दैन नि। जस्तो खानेकुराको पनि अब तपाईँले पाँचवटा ल्याइदिनु भयो भने मेरो फेभरेट चिजै मैले बिर्सिन्छु नि त, त्यस्तै हो।
है?
त्यो अब त्यसलाई सम्बन्धको अब कसरी परिभाषित गर्ने भने त म पनि त्यो सम्बन्धको बारेमा त्यति धेरै चाहिने मिलाएर भन्न जाने व्यक्ति त होइन, तर गाह्रो हुन्छ होला नि कहिलेकाहीँ होइन त्यो खालको चाहिँ।
होइन दाइ, मलाई त्यो स्टेजबाट निक्लिनलाई मेरो 4 वर्षको रिलेसन मलाई निक्लिनलाई 4 वर्षै लाग्यो कि।
लाग्यो है?
एकदम, किनभने मैले त्यो एउटा उसँग हुँदाखेरि मैले एउटा एम बोकेर हिँडेको थिएँ। मैले एउटा क्लब खोलेको थिएँ आरसिडब्लु भनेर, दुईजना भएर चलाउने भनेर होइन। मैले धेरै टुर्नामेन्ट नै होस्ट गरेँ, धेरै टुरहरू पनि लगेँ। त्यो आरसिडब्लु, राइजिङ क्रिकेट फर वुमन्स भनेर मैले एउटा क्लब खोलेको थिएँ।
आरसिडब्लु? कसको भन्नु?
दुईजनाले नै लिएर हामीले टुरहरू पनि इन्डियाको टुर, बङ्गलादेशको टुर होइन। म अलमोस्ट 15 दिन इन्डिया नै बस्थेँ कि क्रिकेट खेल्नलाई। त्यो गरी गरी उसलाई पुस गर्नलाई धेरै गरेँ कि, धेरै माथि लैजानलाई। अब कसरी हुन्छ, के गरेर हुन्छ, कनेक्सन कहाँबाट हुन्छ, के गरेर हुन्छ, आफूले पाएको स्पोन्सरसिप उसलाई दिएर हुन्छ कि के गरेर हुन्छ, त्यही हिसाबले मैले धेरै गरेँ। अनि त्यसपछि 2018मा आएर बाई लक मेरो पनि गेम इम्प्रुभ भइरहेको रहेछ, मैले नोटिस कहिले पनि गरेको थिइनँ कि। अनि 2018मा आएपछि चाहिँ हाम्रो कोच चेन्ज हुने भन्ने कुरा भयो है। अनि त्यसपछि ल अब म्याच सेलेक्सन हुन्छ भनेपछि को आउँछ भने विनु दास आउँछ भने। नयाँ कोच आइसकेपछि नयाँ कोचले त नयाँ चिज हेर्छ नि त। अनि अब लक्किली म हाइएस्ट विकेट टेकर थिएँ कि क्याम्पमा।
त्यति बेला ए ओके।
सिनियरको। त्यतिखेर मेरो नाम मिस गर्दै थियो कि जानी जानी। अब मेरो त तपाईँको अब भन्नुपर्दा म छुच्चो छु, मलाई कसैले नराम्रो गरेको देख्ने बित्तिकै म चाहिँ गएर भनिदिन्छु कि, भ्याक्क भनिदिन्छु। अनि म दुई चारजना प्लेयरहरूको नजरमा चाहिँ I was not a good person होइन। त्यो भएको कारणले चाहिँ अब अनि यसलाई चाहिँ नपार्ने भनेर मेरो नाम काटिदिएको पनि थिएँ। त्यो दिन चाहिँ मैले हाम्रो नेपाल टिमको फर्मर भाइस क्याप्टेन सीता राणा मगरलाई फोन गरेर, दरबार मार्गमा थिएँ मैले, लिस्ट हेरेँ, मेरो नाम देखिनँ। अनि दिदीलाई फोन गरेँ, अनि दिदी के हो, मैले पनि त मिहिनेत गरिरहेको छु नि, मैले पनि त तपाईँहरूलाई पनि प्लेटफर्म दिइरहेको छु, टुर सुर गराइरहेको छु। एसोसिएसन ब्यान्ड हुँदाखेरि त लेडिज क्रिकेटलाई मैले दिएको थिएँ नि त प्लेटफर्म खेल्न, उनीहरूलाई म्याचेसहरू त मैले प्रोभाइड गरिदिएको थिएँ नि त। मैले यत्रो तपाईँहरूको लागि गर्छु, जब तपाईँहरूले मेरो नाम त्यो 45जनामा एकजना मेरो नाम राखिदिन सक्नुहुन्न दिदी, यो त लास्टै अनफेयर भयो, तपाईँहरूले कुरा गर्नुहुन्छ कि म कुरा गरौँ भनेर मैले भाइस क्याप्टेनलाई कल गरेपछि भाइस क्याप्टेनले यस्तो गर्नु त नपर्ने आरती, म एकचोटि विनोद दाईसँग कुरा गर्छु भन्नुभयो। अनि दिदीले चाहिँ हेल्प गरेर मेरो नाम फेरि भोलिपल्ट आएको हो क्या लिस्ट।
त्यो जस्तै तपाईँले अहिले यो कुरा भन्नुभयो अनि भाइस क्याप्टेनलाई फोन गरेर यो खालको कुरा गरेर रिक्वेस्ट गरेर भन्नुभयो, सिलेक्सन राउन्डमा त्यति बेला प्लेयरहरूको पनि के हालीमुहाली चल्थ्यो र या उनीहरूको पनि हात हुन्थ्यो?
लाइक तपाईँको क्याप्टेनको हात हुन्थ्यो त्यतिखेर त। अब तपाईँको बोर्डै भर्खर ब्यान्ड भएर आएको थियो होइन, अनि सिस्टम बनिसकेको थिएन, अनि अथोरिटी पाएको थिएन नि त सबैले भनौँ न। अब तपाईँको टिमै बनेको थिएन। टिम नबनेपछि चाहिँ अब क्याप्टेनलाई अलिकति नलेज हुन्थ्यो, प्लस अब एक दुईजना थियो होला अब।
त्यति बेला क्याप्टेनको नेरी थापा नि?
होइन, हाम्रो नेरी दिदीको त तपाईँको 19 सकेपछि नेरी दिदीले लिड गर्नु भएन, पछि रुबिना थियो।
ए रुबिना।
हामीहरू।
ए, रुबिनाले अहिले पनि लिड गरिरहेको छ?
नै, नयाँ नयाँ।
ए, अस्ति भयो इन्दु, सरी, म त्यो अलिकति मिक्स भयो त्यहाँ। ओके, ठिक छ। अब यता हामी तपाईँको यो नेपालको अब तपाईँकै भनौँ न, जस्तै तपाईँको पहिलो अन्तर्राष्ट्रिय खेलको अनुभव चाहिँ कस्तो थियो?
राम्रो थियो। मैले त्यही फर्स्ट म्याचमै 3 विकेट लिएको थिएँ। ए, कोचले चाहिँ एक्सपेक्ट गरेर रहेछ मैले 5 विकेट लिन्छु भनेर, विनोद दाईले चाहिँ एक्सपेक्ट गर्नुभएको रहेछ, तर मैले त्यसमा चाहिँ 3 विकेट मात्रै लिएको थिएँ।
त्यो म्याच कहाँ थाइल्यान्डमा भएको थियो? चाइनासँग खेल्नुभएको थियो तपाईँहरू होइन? ए ओके। मैले अस्ति तपाईँलाई चाहिँ नि हाम्रो पोडकास्ट रेकर्डिङको लागि बोलाउने भन्दाखेरि मैले हल्का डिग डिप गरेको थिएँ डिटेल त्यति बेलाहरू चाहिँ।
धेरै चाहिँ आउँदिनँ म। आएँ भने मेरो सायद तपाईँले नेटहरूमा भेट्नुभयो भने इन्टरभ्यूहरू भेट्नुहुन्छ, किनभने बिचमा मैले आरसिडब्लुमा काम गरेँ नि त। आरसिडब्लुमा काम गरेपछि चाहिँ इन्टरभ्यूहरू, टुर्नामेन्टहरू होस्ट गर्न थालेपछि चाहिँ त्यही हो, इन्डियामा चाहिँ बरु अलिकति भेट्नुहुन्छ होला मेरो स्कोर कार्ड होइन, हामी त्यतै खेल्न जान्थ्यौँ होइन। नेपालमा चाहिँ बिचमा अब क्रिकेट बोर्ड ब्यान्डै भइसकेपछि त टुर्नामेन्टहरू त अब कसले होस्ट गर्ने भन्ने हुन्थ्यो नि त।
ए, क्यान नै सस्पेन्डेड।
हजुर, क्यान नै सस्पेन्ड भएपछि त अनि कसले होस्ट गर्ने भन्ने हुन्थ्यो। हामी हामी खेलेको स्कोर कार्ड कसले गुगलमा हालिदिन्थ्यो र त्यही माथि पनि सोसियल मिडिया यताउतामा त अहिले भर्खर त हो क्रिकेट माथि आएको।
आजभोलि अझै पनि थोरै थोरै जस्तै पर्सनल ब्लगहरूमा पनि राखेर हुन्छन्, राख्न चाहिने होइन। अब त्यो त्यसलाई कतिसम्म रिलायबल मान्ने भन्ने कुरा त्यो डिफ्रेन्ट पार्ट भयो, तर अब इन्फर्मेसनको लागि चाहिने होइन। मैले त्यो डिग डिप इन गर्दाखेरि तपाईँकोहरू पनि त्यहाँ देखेको थिएँ, त्यही भएर भनेको होइन।
अनि यो त्यो चाहिँ नि T20 first international थियो होइन तपाईँको त्यो?
मेरो फर्स्ट डेब्यु म्याच थियो।
Okay, good good. त्यसो भए अनि पहिलोचोटि यो आफ्नो राष्ट्रको, आफ्नो देशको प्रतिनिधित्व गरेर जब एउटा हुन्छ नि जर्सी लगाइन्छ नि, कस्तो फिलिङ भएको थियो?
चिरिङ्ग हुन्छ दाइ। त्यो जर्सी इभन अब अरूले चाहिँ नर्मल्ली पनि लाएर हिँड्छ है, मैले चाहिँ लाउँदिनँ। मैले चाहिँ तपाईँको इभन फेरि नेपाली टिममा पऱ्यो भने पनि क्याम्पमै जान पनि म लाउनलाई चाहिँ हिचकिचाउँछु, किनभने त्यो मेरो त्यति बेलाको एचिभमेन्ट हो होइन। अनि त्यसलाई चाहिँ मैले सजाएरै राख्नुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई।
त्यससँग अट्याच भएको
एकदम मेमोरीहरू सबै थोक छ नि दाइ। अनि तपाईँको जब नेसनल एन्थम बज्छ नि, एकदम त्यो हुन्छ नि, हामीले केही चाहनै पर्दैन क्या, सबै कुरा अटोमेटिकली हुन्छ क्या।
हो, त्यो त्यसैलाई नै भन्छ एउटा राष्ट्रप्रतिको आफ्नो भावना जागृत भएको भनेर होइन। किनकि जर्सी तपाईँले भने जस्तै जर्सी त हामी जसले पनि किनेर पनि त लगाउन सकिहाल्छ नि, तर किनेर लगाउनु र आफूले डिजर्भ गरेर लगाउने जर्सी भनेको
आफ्नो नाम लेखेको जर्सी, अब हुन त नाम प्रिन्ट गर्नलाई ठुलो कुरा त होइन होइन।
त्यही मैले भनेको, जस्तै अब आफूले डिजर्भ गरेको होइन, आफू त्यसको लागि डिजर्भिङ भएर पाएको जर्सी लगाउँदा र देशको प्रतिनिधित्व गर्दा होइन, त्यो त्यो चाहिँ नि I can see on your face होइन when I talk about this.
छुट्टै छुट्टै फिलिङ्स आउँछ।
Okay, अब जस्तै तपाईँ कति कति समय, कति वर्ष जति खेल्नुभयो नेसनल टिममा चाहिँ?
मैले अन्डर 19 नि दुइटा खेलेँ, सिनियर पनि दुइटा खेलेँ। त्यसपछि फेरि मेरो कस्तो भयो नि, मैले भनेँ नि मेरो 4 वर्षको रिलेसन, म ठ्याक्क डेब्यु गरेँ अनि मनमुटाव चलिरहेको बेलामा मेरो एचिभमेन्ट चाहिँ मेरै रिलेसनको लागि हाबी भयो क्या।
ए ओके।
अनि म सक्सेसफुल भएँ त्यो कुरामा मैले उसको अनुहारमा नि ह्याप्पिनेस देखिनँ र त्यसपछि हाम्रो सम्बन्ध टोटल्ली बिग्रियो। अनि बिग्रेपछि मेरो एक्सिडेन्ट पनि भयो। एक्सिडेन्ट चाहिँ म इन्डिया त्यो घुम्न गएको थिएँ, टुर खेलेर आइसकेपछि अनि ठ्याक्कै एक्सिडेन्ट भयो। एक्सिडेन्टमा 2-3 महिना बेडमा भएँ अनि सबै कुराहरू म्यासै भयो कि। अनि रिलेसन बिग्रिएपछि आरसिडब्लु पनि लगभग बन्द नै भयो। अब दुईजनाले चलाइरहेको कुरा एकजनाले मात्र चलाउँदा गाह्रो पनि हुन्थ्यो, प्लस अथोरिटी दुइटैको थियो, सिग्नेचर दुइटैको चाहिन्थ्यो, एक्लैले मैले केही पनि गर्न मिल्दैन थियो कि, किनभने हामी दर्ता भएरै एकदम लिगल्ली नै गएको क्लब थियौँ।
ओके। जस्तै आजभोलि त नेपालमा खेल्ने खेलाडीहरू अथवा नेसनल टिमबाट रिप्रेजेन्ट गर्ने खेलाडीहरू पनि विभिन्न सरकारको अङ्गहरूसँग, जस्तै सुरक्षा अङ्गहरूसँग एसोसिएट भएर पनि खेलिरहेको हुन्छ नि त होइन। नेसनल टिममा अथवा नेसनल गेममा अथवा इभेन्टहरूमा खेल्दाखेरि खेल्न जाने, नत्र भने बाँकी चाहिँ नि जस्तै कोही नेपाल आर्मीमा, कोही नेपाल पुलिसमा होइन, त्यसै त्यो कुनै त्यस्तो खालको तपाईँको कुनै एसोसिएसन भयो, कुनै एजेन्सी?
नै, मैले गरिनँ। मैले सुरुमा अन्डर 19 खेल्ने बित्तिकै मामा हुनुहुन्थ्यो एपिएफमा, बोलाउनु भएको थियो, त्यति बेलै बोलाउनु भएको थियो, आएर खेल्ने भए खेल भान्जी, म मिलाइदिन्छु भन्ने कुराहरू गर्नुभएको थियो। अब त्यही त हो नि, खेलेपछि त कन्ट्र्याक्ट हो, कन्ट्र्याक्ट भनेको चिनजान भएपछि भइहाल्थ्यो। तर ममा खै के इगोै थियो भनौँ होला होइन, होइन म आफ्नो ठाउँको लागि गर्छु, होइन म आफ्नो कन्ट्रीको लागि गर्छु भनेर। इभन बिचमा मैले 19 खेलेपछि पनि मलाई युएसएबाट पनि अफर थियो कि त्यतिखेर, नै नै म कन्ट्री छोडेर जाँदिनँ, म आफ्नो देश जे गर्छु म आफ्नो देशको लागि गर्छु भनेर म चाहिँ एकदम बेवकुफ भएरै त्यतिखेर त्यहीँ बसेँ कि, नेपालमै बसेँ म। नेपालमा मेरो कहिले पनि अब्रोड गएर बस्ने या म त्यहाँ गएर सेटल हुने मेरो कहिले पनि सपना थिएन।
जस्तै तपाईँले भर्खरै एउटा वर्ड युज गर्नुभयो, त्यति बेला त्यस्तो अवसर पाउँदा पनि म त्यता गएन, म त्यो मेरो बेवाकुफी थियो भनेर, त्यो किन त्यस्तो भन्नुभयो?
लाइक तपाईँको त्यति बेला नै गएको भए मैले अब्रोडमा गएर अरू नै केही एचिभ गर्थेँ कि क्रिकेटमा, त्यो अहिलेसम्म म सेटल हुन्थेँ कि। जति पनि मेरा सपनाहरू छन् मैले अहिले कम ब्याक नेपाल ब्याक भएर जुन मेरो अब आरसिडब्लु चाहिँ मैले रि गर्छु भन्ने मेरो कन्सेप्ट छ होइन। अनि मेरो चाहिँ खास एम भनेको एउटा मात्र बाँकी छ कि भन्नाले जस्तो सपना देखिन्छ नि पुरा गर्छु भन्दाखेरि एउटा चाहिँ व्यक्तित्व, म शाहरुख खानको चाहिँ एकदम बिग फ्यान है, शाहरुख खानलाई भेट्ने प्लस तपाईँको मेरो चाहिँ आरसिडब्लुलाई रि गरेर एउटा क्रिकेट एकाडेमी प्लस ग्राउन्ड खोलेर चाहिँ मैले चाहिँ त्यहाँ सिङ्गल प्यारेन्ट्स अथवा प्यारेन्ट्स नभएको बहिनीहरूलाई चाहिँ, स्पेसल्ली लेडिजहरूलाई चाहिँ म फ्रीमा आफैले पनि ट्रेनिङ दिएर म एउटा चाहिँ उनीहरूको लागि क्रिकेट खेल्ने प्लेटफर्म बनाउनु चाहिँ मेरो सपना छ क्रिकेटमा। अब last at the end of cricket career होइन, मेरो त्यो गर्ने चाहिँ सपना छ। त्यो सपनाको लागि चाहिँ म अलि अगाडि गएको भए चाहिँ सायद मैले यतिखेरसम्म गरिसक्थेँ होला भन्ने कुराको लागि चाहिँ म बेवकुफ थिएँ भन्ने फिल भयो।
ओके, भनेपछि त्यसमा कता कहीँ न कहीँबाट चाहिँ फाइनेन्स पोइन्ट अफ भ्यू त आउँछ नै होइन, किन फाइनेन्सियली स्ट्रङ भएमा पछि मात्रै नै आफूले आँटेको कुराहरू अथवा बनाएको प्रोजेक्टहरू, सपनाहरू पुऱ्याउन सक्छ।
तपाईँको नेपालमा कि पावर हुनुपर्छ कि मनी हुनुपर्छ भन्छ नि, कि तपाईँ पोलिटिकल्ली जानु पर्यो होइन।
अब पोलिटिकल्ली त म त्यति धेरै त्यो हेडेक लिएर त्यो सबै गर्न चाहिँ सक्दिनँ होइन। बरु मेहनत गर्ने, अलि टाइम पैसा कमाउने, सेभ गर्ने, अनि त्यसपछि गर्ने। अब ठाउँमा पुगेछौँ, अरूले भने जस्तो ठाउँमा पुगेछौँ, केही न केही गरिहालिन्छ।
भनेपछि अब समय मिलेपछि ब्याक टु नेपाल भएर नै फेरि यस्तै खालको उसलाई चाहिँ नि नेपालमै, नेपालकै समुदायमा, नेपालकै सोसाइटीमै चाहिँ कन्ट्रिब्युट।
दाइ, म चाहिँ अहिले पनि इभन मलाई एसोसिएसनबाट केही चिजको अफर आयो, ल तँलाई 2-3 वर्षको कन्ट्र्याक्ट दिन्छु आइज भन्नुहुन्छ भने म अस्ट्रेलिया छोड्नलाई एकचोटि पनि सोच्दिनँ होला किनभने तपाईँको यहाँ जति मिहिनेत गर्छौँ नि, कमाउँछौँ भनेको पैसा हो कि होइन।
है।
जति मिहिनेत गरिन्छ त्यति पैसा कमाइन्छ। तर नेपालमा मैले गरेर त्यति नै मिहिनेत गरेर क्रिकेटमा लागेँ भने म सन्तुष्ट हुन्छु जस्तो लाग्छ कि।
हो, एकदमै। त्यो कहिलेकाहीँ सन्तुष्टि केबाट प्राप्त हुन्छ भन्ने कुरा मान्छेको आफ्नै आफ्नै होइन, सर्कमस्टान्समा डिपेन्ड गर्ने कुरा होइन।
यहाँ पैसा छ, खुसी छैन नि त।
ठिक छ, ओके। अनि नेपाली यो टिममा हुँदै गर्दाखेरि, रहँदै गर्दाखेरि कस्तो लाग्छ अहिले चाहिँ त्यति बेलाको ट्रेनिङहरू सम्झिँदाखेरि, जुन किसिमको त्यहाँ प्रशिक्षणहरू तपाईँलाई दिइन्थ्यो होइन, अनि त्यसपछि त्यसले चाहिँ कस्तो खालको तपाईँलाई खेलाडीको एज अ प्लेयरमा चाहिँ
केही पनि पाएकै थिएनौँ जस्तो फिल हुन्छ अहिलेको क्रिकेट हेरेर त। तपाईँको हामीले खेल्दा भत्ता पनि 300 हुन्थ्यो सायद स्टार्टिङमा है, 300।
त्यो खेल्दाको बखतमा मात्रै हो होइन?
हजुर, त्यो जाँदाखेरि पर डे हामीलाई 300 दिन्थ्यो, त्यसैमा खानु बस्नु सबै मिलाउनु पर्थ्यो।
ए, त्यो त्यसैमा इन्क्लुसिभ?
त्यसैमा। इभन तपाईँको अहिले चाहिँ 2000 बस्छ होइन। अब रिसेन्टली चाहिँ कति छ थाहा छैन, मैले लास्ट म्याच खेल्दा चाहिँ 2000 थियो। 2000मा अब खाना बस्न यताउता काटेर बच्ने भनेको त्यही 300-400 हातमा पर्ने। अनि त्यतिखेर भने त होटेलहरू पनि सस्तो हुन्थ्यो नि त 2010 12तिर त। अनि होटेल फेरि त्यस्तो कहाँ राम्रो राख्थ्यो त नि, त्यहाँ भोटेबालमा लास्ट स्टेजवाला होटेलहरूमा बस्थ्यौँ हामी होइन। अब एसोसिएसनले नै राख्यो भने चाहिँ अर्कै गरी राख्थ्यो होइन। अनि कहिलेकाहीँ एसोसिएसनले चाहिँ एकमुष्ट अमाउन्ट दिने, अनि जुन कोच म्यानेजरहरू आएको हुन्थ्यो उनीहरूले नै म्यानेज गर्थ्यो कि पैसा पाउँथ्यो, म्यानेज चाहिँ उनीहरूले गर्थ्यो।
उनीहरूले नै म्यानेज
अब त्यो गर्दाखेरि कसरी हुन्छ अब सबैलाई हामीले पनि अलिकति घर लिएर जाऊँ भन्ने हाम्रो त्यतिखेर पनि कन्सेप्ट हुन्थ्यो है।
अलिक भनेर थोरै पैसामा चाहिँ
अनि अहिले पो तपाईँको एउटा रुममा दुईजना बसाउँछ, हामी चाहिँ त्यतिखेर खेल्दाखेरि चाहिँ स्टार्टिङमा त एउटैमा 10जना, 12जना, 15जना बसेको हो नि।
अनि त्यस्तो अवस्थामा कहिल्यै त्यो आफूसँग जाने सपोर्ट स्टाफ अथवा टिमसँग कहिले यसको बारेमा चाहिँ फ्रस्ट्रेसनहरू पोख्नुभयो यताउता कसैले?
नै, त्यसो हामीले फेसिलिटी सोच्दै सोचेनौँ कि।
है?
त्यहाँ हामीले सन्तुष्टि मात्र सोच्यौँ, हामीलाई क्रिकेट मात्र खेल्नु थियो, केही नै सोचिन्न थियो कि। सिरियसली भन्दाखेरि पैसा पाउँदैन भन्ने नि कहिले सोचेनौँ। त्यसपछि तपाईँको गएर होइन हामीलाई राम्रो होटेल दिनुपर्छ भन्ने नि कन्सेप्ट कहिले नै आएन। हामीलाई बस यति थियो, जानुपर्छ, खेल्नुपर्छ, पर्फर्मेन्स दिनुपर्छ। अनि त्यसपछि जे जति अब 1-2 हजार जति पाइन्थ्यो त्यो लिएर गएर घर जाँदा त्यही नै खुसी लाग्थ्यो त्यही।
जस्तै सुरुमा तपाईँ एकदमै प्यासनेट भएर त्यो अर्ली एजमा पनि, यङ एजमा पनि तपाईँले कति कुरालाई सेक्रिफाइस गरेर क्रिकेट खेल्न लाग्नुभयो होइन?
हजुर।
त्यसपछि बिस्तारै नेसनल टिममा पनि आउनुभयो।
हजुर।
अनि जस्तै के बन्छु अथवा कस्तो खालको बन्छु भन्ने केही सोचाइहरू त्यति बेला आएको थियो मनमा?
अब निरी थापालाई हेरेर खेल्न सुरु गरेपछि मलाई नि एउटा राम्रो प्लेयर बन्नु छ भन्ने चाहिँ थियो। अनि बिचमा अब त्यो बाबा पनि बित्नुभयो, त्यसपछि सपोर्ट सिस्टम कम भयो मेरो लागि। अनि अलिकति राजु सरसँग पनि अलिकति मनमुटाव बढ्यो। अब केही कुराहरू मलाई मन परेन सरको, मैले प्याच्च भनिदिएँ सरलाई। अब मैले पनि भन्न नहुनु थियो होला सायद, अब एउटा कोच र प्लेयरको एउटा त्यो ऊ पनि राख्नुपर्ने थियो होला होइन। अब मैले हिट अफ the moment दुई चार कुरा मैले पनि गलत बोलेँ। अनि त्यसपछि सरले पनि क्लियर गर्न खोज्नु भएन, मैले सरै रङ हुनुहुन्छ होला भन्ने सोचेँ। त्यसपछि अब एउटा यस्तो हुँदो रहेछ कि दाइ, तपाईँले सक्सेसको स्टेपलाई चाहिँ ध्यान दिएर हेर्नु भएन भने तपाईँलाई लिएर चाहिँ माथि जाँदो रहेछ, झार्ने बेलामा चाहिँ एकदम नराम्रोसँग झार्दो रहेछ कि।
ए होइन?
हजुर। अनि अब जस्तो मैले चितवन छोडिदिन्छु भन्ने कन्सेप्ट आयो, अब त्यतिखेर मलाई अपर्च्युनिटीको कमी थिएन नि त। काठमाडौँ गएँ, काठमाडौँबाट बागमतीबाट खेल्न थालेँ, काठमाडौँबाट खेलेँ, पोखरा छोडेँ, पोखराबाट छोडेपछि काठमाडौँ भनौँ न काठमाडौँको टिमबाट खेल्न थालेँ। काठमाडौँ टिमबाट हामीलाई अझै राम्रो पे हुन्थ्यो, अलि सम्मान मान सम्मान अलिकति बढी आउँथ्यो होइन। अनि काठमाडौँ भनिसकेपछि अब तपाईँको राजधानी हो होइन, सबै कुरा सस्तो मस्तो सबै कुरा भनौँ न आफूले चाहेको जस्तो हुन्थ्यो। अनि लाइफ अर्को अर्को स्टेजमा पनि थियो नि त, त्यो भएको कारणले चाहिँ त्यो कुराहरू सबै बिर्सिँदै बिर्सिँदै मेरो चाहिँ लाइफमा पछाडिको कुराहरू डिलिट हुँदै जान्छ कि, अगाडि जहाँ हुन्छु त्यही हुन्छ कि। त्यही भएको कारणले चाहिँ अब त्यही अलिकति।
ठिक छ। अनि भर्खरै अब नेपालमा त नेपाल प्रिमियर लिग एकदमै सक्सेसफुल्ली चाहिँ उनीहरूले सम्पन्न गरे क्यानले भनौँ न। अनि त्यो चाहिँ मेन्सको थियो, होइन? कस्तो लाग्छ तपाईँलाई त्यहाँ फिल भयो होला नि, यस्तै खालको इभेन्ट चाहिँ नि वुमेनको पनि भएको भए भन्ने खालको?
दाइ, पारस दाईहरू बोर्डमा आउनुभन्दा अगाडि पनि पारस दाईहरूले डब्लुपिएल भनौँ न, वुमेन्स क्रिकेट, वुमेन्स प्रिमियर लिग भनेर योभन्दा अगाडि पनि गर्नुभएको थियो। त्यतिखेर नै उहाँहरूले हामीलाई जे होस् लाइफको पहिलो बिग अमाउन्ट थियो 75,000, भनौँ न नेपाल टिमबाट खेलेको प्लेयरहरूलाई चाहिँ 75,000 दिने भनेर त्यसरी दाईहरूले होस्ट गर्नुभएको थियो। अब त्यो बिग अमाउन्ट पाउने, बिग फेसिलिटी पाउने त राम्रो हो नि दाइ।
त्यो क्यानले नै गरेको थियो?
क्यानले गरेको थिएन, त्यो पारस दाईहरूको आफ्नो उसले गरेको थियो। पारस दाईको सायद वाइफको नाममा के छ, इभेन्ट म्यानेजमेन्ट के थियो त्यति बेला दाईहरूले पिपिएल नै गर्नुहुन्थ्यो नि त। हो, त्यो पिपिएल हुँदा हुँदा दाईहरूले चाहिँ केटीहरूको लागि भनेर एउटा त्यो पनि गर्नुभएको थियो। त्यो चाहिँ एकदम राम्रो टुर्नामेन्ट थियो। त्यसले गरेर कति नयाँ प्लेयरहरू आउनु पायो। तपाईँको कस्तो हुन्छ भने रिजनल हाम्रो क्षेत्रीय खेल्दाखेरि चाहिँ तपाईँको सर्टेन हुन्छ कि प्लेयरहरू, यति प्लेयरले पर्फर्म गर्ने हो, यति मात्र हुन्छ भन्ने हुन्छ नि त। अनि तपाईँको मेन मेन चारजनाले खेलिदिएपछि पछाडिकोले खेल्न पाउँदैन नि त। अनि तपाईँको यस्तो डब्लुपिएल भनौँ न एनपिएल जस्तो टुर्नामेन्टहरू भयो भने चाहिँ तपाईँलाई सबैले किन्छ, सबैलाई समेटेर बनाउँदाखेरि अनि नयाँ नयाँ प्लेयरहरूसँग नि हेरौँ न त्यसले कस्तो गर्छ, एक दुई चान्स त पाउँछ नि त। चान्स पाउनु भनेको त, अपर्च्युनिटी पाउनु भनेको त पर्फर्म गर्ने एउटा प्लेटफर्म हो नि त। मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ टिम जब राम्रो गर्न सकिरहेको छैन नि त लेडिज टिमले, एउटा त्यस्तो टुर्नामेन्ट अलि अगाडि भइदिएको भए चाहिँ सायद अझै कति ट्यालेन्टेड प्लेयरहरू जो अगाडि आउन सकेको छैनन्, छ नेपालमा ट्यालेन्ट छ, त्यो 14-15 जनामा मात्र सीमित छैन। जस्तो अन्डर 19को अहिले कति 3 जना कि चारजनाले डेब्यु गर्यो सिनियरमा होइन, त्यस्तै अरू पनि छन् जसले त्यो अन्डर 19 पनि खेल्न पाएनन्, त्यस्तो प्लेयरहरूले एउटा प्लेटफर्म चाहिँ पाउँथ्यो।
ओके, तपाईँ खेलेको टाइममा भएको चाहिँ नि जो टिममा हुनुहुन्थ्यो प्लेयरहरू, अहिले कतिजना छन् नेसनल टिम?
हजुर, रुबिना, सीता दिदी, इन्दु वर्मा, तिनीहरू नै थियो सायद। अनि मैले सिनियर खेल्दाखेरिको चाहिँ छन् अझै 3-4 जना प्लेयर।
छन्। उनीहरूसँग कनेक्सन, कुराकानी
कहिलेकाहीँ आइरहेको छ। अब उनीहरूको लागि मैले राम्रो कुरा पाएको छु भन्ने हुन्छ, मलाई चाहिँ उनीहरूले पाइरहेछन् भन्ने हुन्छ
होइन। ह्युमन नेचर हो त्यो चाहिँ नि, आफूसँग भएकोलाई भन्दा नि अरूसँग भएकोलाई बढी राम्रो देख्ने चाहिँ होइन। ठिक छ, अब हामी यो कुराकानीको क्षणमै मैले चाहिँ नि केही पिक्चरहरू म तपाईँलाई देखाउनेछु, त्यसमा रहेर तपाईँले चाहिँ नि केही कुराहरू भन्नु होला, अर्थात् कुनै कुनै चाहिँ एज अ क्विजको रूपमा पनि रहनेछन् त्यहाँ होइन, त्यहाँ हेरौँ अनि त्यसपछि त्यसैमा कुरा गरौँ है त। यो यसमा चाहिँ नि कतिजना अहिलेको यो नेसनल टिमको प्लेयर, यसमा तपाईँसँग खेल्ने कतिजना हुनुहुन्छ?
यसबाट सीता दिदी हुनुभयो, कविता कुँवरले नि मसँगै डेब्यु गरेको सिनियर खेल, रुबिना भयो हाम्रो भनौँ न म खेल्दाखेरिको सेकेन्ड क्याप्टेन रुबिना, त्यसपछि पूजा बहिनी त भर्खर आएको भयो, डलीले नि मसँगै डेब्यु गरेको हो, अप्सरी बेगमले नि मसँगै डेब्यु गरेको हो।
धेरैजना रहेछ नि त तपाईँसँग डेब्यु गर्ने त।
अनि त्यसपछि बिन्दु रावलले मसँग डेब्यु गरेको हो, बाँकी सम्झना भर्खर आएको हो, सङ्गीताले पहिले खेलेको थियो मभन्दा अगाडि, म हुँदाखेरि चाहिँ ऊ टिममा थिएन, रोमाले पनि अलि अगाडि नै खेलेको हो, अस्मिना कर्मचारी चाहिँ भर्खर भर्खर रिसेन्टली आएको प्लेयर हो।
ए ओके ओके, अर्को पिक्चरमा आउँदा यो मान्छे होइन, कसरी कसरी कुन तरिकाले वर्णन गर्नुहुन्छ उहाँको बारेमा?
अब जस्तो हिजो हामी खेल्दाखेरि केही थिएन भने आज जे पनि छ जति पनि छ उहाँको कारणले छ।
उहाँको कारणले।
उहाँको कारणले छ। क्रिकेट पहिल्यैदेखि थियो नेपालमा होइन, तर अब एचिभमेन्ट चाहिँ छैन हेर्नु केटीहरूको चाहिँ है, केटाहरूले त धेरै बिग एचिभमेन्ट पाइसकेको छ होइन, तर उहाँले चाहिँ एउटा प्लेयरले डिजर्भ गर्ने कुराहरू चाहिँ सबै दिनुभएको छ। जुन हामीले हिजो खेल्दाखेरि जुन फ्यामिलीले भन्थ्यो नि, मैले भन्थेँ नि सुरुमा मेन्सन गरेको थिएँ नि त, फ्यामिलीले केही आउनु पनि छैन जानु पनि छैन, किन रोक्नु छ र किन तँलाई उ गर्नु छ र भने जस्तो चाहिँ आज चाहिँ होइन मेरो छोरी गयो भने मेरो घरमा चुलो बल्छ भन्ने टाइपको फिलिङ चाहिँ उहाँले दिलाइदिनु भएको छ प्यारेन्ट्सहरूलाई।
त्यो प्यारेन्ट्समा त्यो खालको चाहिँ चेन्जेस चाहिँ
ल्याइदिनु भएको छ उहाँले, एकदम एकदम धेरै नै गर्नुभएको छ क्या, बिस्तारै पनि होइन कि ह्वात्तै गरिदिनु भएको छ क्या।
त्यो सायद लाग्छ यस्तो कि अलमोस्ट सबै युथहरूको भावनालाई उहाँले चाहिँ टच गर्नु भइसक्यो जस्तो होइन त्यो।
एकदम एकदम उहाँले गरेर अहिले क्रिकेटमा तपाईँको मलाई त फेरि गएर खेलौँ कि भन्ने मलाई त्यो हुन्छ नि, मेरो एजमा रिग्रेट फिल गराइदिनु भएको छ कि उहाँले।
है।
यतिको फेसिलिटी, यतिको अमाउन्ट होइन, यतिको एचिभमेन्टहरू भनौँ न, एउटा प्लेटफर्महरू जुन दिनुभएको नि तपाईँको। हामीले खेल्ने भनेको वर्षमा दुईवटा इन्टरनेसनल खेल्थ्यौँ कि, अहिले उहाँले इन्टरनेसनल टुर मात्रै कति गराइदिइसक्नुभयो।
अस्ति भर्खरै मैले हेरेको थिएँ।
क्यालेन्डरमा पनि अझै मेन्सन गरिदिनु भएको छ भनेपछि तपाईँको हिजोको हामीले त्यत्रो स्ट्रगल गरेर एउटा दुइटा टुर्नामेन्ट मात्रै 14 जना 15 जनाले खेल्न पाउँछ, तर उहाँले गरेर कतिजना प्लेयरहरूले खेल्ने एउटा वातावरण भइसकेको छ कि।
होइन।
क्रिकेट अब एउटा यस्तो लेभलमा उहाँले राखिदिनु भएको छ कि कसैले खेल्न जान्छु भन्दाखेरि कोही प्यारेन्ट्सले पनि रोक्दैन कि।
Right person at the right place भयो भने होइन, के हुने रहेछ भन्ने कुरो उहाँले देखाउनु भएको छ।
हजुर।
ओके, ठिक छ। ल, अर्को पिक्चरमा जाउँ त। यो तपाईँको पिक्चर कहाँको थियो यो पिक्चर?
यो रिसेन्टली अहिले यो ICC Under 19 Women's World Cup भएको थियो।
ए।
त्यहाँबाट मलाई मेरो मलेसियामा भयो।
कहाँ कहाँ भएको थियो त्यो? म तपाईँ भनेपछि यहीँ सिडनीबाटै मलेसिया?
हजुर, सिडनीबाट मलेसिया गएको थिएँ। मसँग काम गर्ने हामी चारजना थियौँ। हामी चाहिँ यो चारजनाले चाहिँ भेन्यू म्यानेजरको काम गरेको थियौँ। अनि पुरै त्यो सबै कुरा त्यहाँ प्लेयरहरूलाई चाहिनेदेखि लिएर अफिसियल्ली जो जसलाई जे जे चाहिन्छ, भेन्यू म्यानेजर भनेको के हो भने त्यही गएर बुझेँ मैले।
तपाईँ सबै गर्नुभयो।
सबै कुरा त्यहाँ ग्राउन्डमा निडेड सबै चिजहरू चाहिँ हामी चारजनाले हेरेको थियौँ।
त्यहाँ तपाईँ यहाँबाट त्यहाँ जाने त्यो यो ऊ चाहिने यो प्रक्रियाहरू कसरी कसरी सम्भव भयो?
म चाहिँ जहाँ पनि गएको छु, मेरो पर्सनल कनेक्सनले नै गएको छु है। लाइक मैले चाहिँ उहाँको सिइओ भनौँ न, मलेसिया क्रिकेट बोर्डको सिइओसँग मेरो अलि अगाडिदेखि नै कनेक्सन थियो।
ए ओके।
अनि मैले एक दिन म्यासेज गरेँ उहाँलाई। अनि ठिक छ, सिभी पठा भन्नुभयो। सिभी पठाएँ। सिभी मेरो प्रोफाइल अलिकति राम्रै देखिन्छ। मैले चाहिँ लेभल 2 पनि मलेसियामै गरेको थिएँ कोचिङ कोर्स।
ए ओके।
त्यो भएको कारणले चाहिँ अनि उहाँले प्रोफाइलहरू चेक गरेर "ओके, you're selected, तिमी आउन सक्छौ" भनेर अनि म गएको।
ए ओके। त्यो यो कति दिन अथवा कति हप्ताको थियो त्यो?
यो तपाईँको अलमोस्ट 30 दिनको थियो।
30 दिनको। ए ओके। भनेपछि त्यो पनि त एउटा तपाईँको लागि अचिभमेन्ट नै भयो।
एकदम बिग एचिभमेन्ट। एकदम राम्रो प्लेटफर्म, एकदम राम्रो मान्छेहरू, उहाँहरू एकदम राम्रो के। उहाँको मलेसियाको प्लेयरहरू पनि त्यत्तिकै राम्रो होइन। म एक्लो थिएँ नि त त्यहाँ। अब बाहिरबाट आउने केटीहरूमा अब आइसिसी लेभलकाहरू त अब अर्कै ठाउँमा बस्थे होइन, आइसिसीले खटाएको मान्छेहरू त अर्कै ठाउँमा बस्थे। अब हामी भनेको त आइसिसीले काम गर्न दिएकोमा हामी सेलेक्ट भएर काम गर्नेहरू भयौँ नि त। हाम्रो लागि त अर्कै हुन्थ्यो नि त। त्यतिखेर चाहिँ एक्लो फिल नगराउनलाई चाहिँ मलेसियाको पुरै टिमहरूले चाहिँ, केटीहरू चाहिँ सबैले एकदम राम्रो सपोर्ट गरेको। प्लस ग्राउन्डमा जे जति सिक्नुपर्ने चाहिँ उहाँले सिकाउनु भएको छ। उहाँ मेरो साइडमा बसेको स्काई ब्लू कलरको टी सर्ट लाउने चाहिँ उहाँ चाहिँ मलेसियाको हेड कोच हो कि लेडिजहरू।
ए ओके ओके। धेरै कुरा सिक्नुभयो।
हजुर, एकदम धेरै। मैले इभन कति कुराहरू सोधेँ पनि प्लेयरहरूको लिएर। मैले इभन 19 खेलेका दुई तिनजना प्लेयरहरूको म्याचको भिडियोहरू देखाएर पनि यो प्लेयरलाई के गर्दाखेरि बेटर हुन्छ भनेर क्वेसनहरू सोधेको थिएँ।
ए ओके। कस्तो थियो उहाँको रेस्पोन्स तपाईँ?
एकदम राम्रो। उहाँले भन्नुभएको थियो, अलिकति टाइम लाग्छ, तर तेरो अन्डर 19को टोलीले चाहिँ केही न केही एचिभमेन्ट चाहिँ दिलाउँछ, सायद तिनीहरूले पनि क्वालिफाई दिलाउन सक्छ भन्दै हुनुहुन्थ्यो।
Great great. अर्को पेजमा जाउँ त। यो कहाँको पिक्चर थियो?
यो सिडनी युनिभर्सिटीको ग्राउन्डको।
ओके।
हाम्रो म्याच सिडनी युनिभर्सिटीमै भएको थियो। मेरो कोच एलेक्स ब्ल्याकवेल, उहाँ चाहिँ फर्मर क्याप्टेन अफ अस्ट्रेलिया।
ह्याट लगाउने?
हजुर, ह्याट लगाउने चाहिँ। अनि त्यसपछि उहाँकै साइडमा भएको चाहिँ सुमन खतिवडा, one of the good player। मेरो करियरमा नेरीपछि कुनै प्लेयरले क्रिकेट खेल्छ जस्तो लागेको भनेको चाहिँ सुमन खतिवडा। त्यसपछि उसको साइडमा चाहिँ शिला छेत्री, ऊ चाहिँ ह्यान्डबलको पनि नेसनल प्लेयर हो अनि प्लस क्रिकेट पनि खेल्छ। गण्डकी प्रदेशको आफ्टर मी, मैले 4 वर्ष गण्डकी प्रदेशमा क्याप्टेनसिप गरेको थिएँ। आफ्टर मी क्रिकेट लिड गरेर गण्डकी प्रदेशमा क्रिकेट, लेडिज क्रिकेटलाई जिउँदै राख्ने व्यक्ति चाहिँ उहाँ सुमन चाहिँ मसँग केही नभए पनि 7-8 वर्षदेखि सँगै एउटा फ्यामिली फ्रेन्डै भनौँ न हो। क्रिकेटबाट भेटियो तर एकदम फ्यामिली भएर उसले कहिले मेरो अगेन्स्टमा केही चिज नै गर्दैन, मैले कहिले उसको चित्त दुखाउने काम नै गर्दिनँ। अहिले हामी तिनजना भनेको चाहिँ अस्ट्रेलियाको फ्यामिली छौँ।
ओके, तपाईँहरू सँगै बस्नुहुन्छ होइन त? ल, ठिक छ। त्यसो भए अर्कोमा जाउँ त। यो चाहिँ नि कहिलेको, कहाँको थियो यो?
यो मेरो लास्ट बागमतीबाट लास्ट टुर्नामेन्ट।
त्यहाँ ब्याकग्राउन्डमा म देख्छु नवराष्ट्रिय खेलको 2079।
म अस्ट्रेलियामा आउनलाई अप्लाई गरिरहेको बेलामा मेरो लास्ट टुर्नामेन्ट।
ए ओके।
हामी थर्ड भएको थियौँ त्यतिखेर।
तपाईँ थर्ड हुनुभएको थियो।
हजुर।
उहाँ साइडमा उभिने तपाईँहरूको कोच हो?
हजुर, जो स्यामसन जङ थापा, उहाँ चाहिँ स्यामसन जङ थापा, उहाँ चाहिँ हाम्रो लेडिज टिमलाई पनि अलि अगाडि लेडिज टिमलाई पनि हेर्नुहुन्थ्यो, सिनियर टिमहरूलाई कोच हुनुहुन्थ्यो त्यतिखेर। मेरो अन्डर 19को फर्स्ट कोच उहाँ।
उहाँ? ए ओके।
अन्डर 19 टोलीमा जाँदाखेरि चाहिँ उहाँ चाहिँ फर्स्ट कोच हुनुहुन्थ्यो।
उहाँले अझै पनि कोचिङ नै गर्नुहुन्छ यो?
उहाँले गर्नुहुन्छ। उहाँहरूले अहिले रिसेन्टली काठमाडौँ क्रिकेट एकाडेमी भनेर नयाँ एकाडेमी, एकदम राम्रो एकाडेमी खोल्नुभएछ। एकदम राम्रो मान्छे, एकदम मजाक गर्ने, रमाइलो गर्ने, गीत गाउने, गीत गाउनुहुन्थ्यो, माइक साइक लिएर जानुहुन्थ्यो, इन्टरटेन गराइरहनुहुन्थ्यो हामीलाई जस टिममा जाँदाखेरि।
अर्को पिक्चरमा अब यो अलिकता भिन्न होइन, चिन्नुहुन्छ यहाँ?
त एन्जिला, साम्बा, प्रीति।
कस्तो लाग्छ उहाँहरूको गेम हेर्दा? हेर्नुहुन्छ फुटबल?
एकदम। म यहाँ झन् अस्ट्रेलिया आएपछि चाहिँ फुटबल अझै धेरै रुचि गरेर हेरिरहेको छु होइन। अब प्रीति चाहिँ सायद उसले नेपाललाई अझै 5-6 वर्ष लिड गर्छ फुटबलमा होइन। एन्जिलाको मैले अहिले भर्खर रिसेन्टली मुभी पनि आइरहेछ, मैले अलिअलि क्लिपहरू चाहिँ टिकटकमा हेरिरहेको थिएँ, धेरै स्ट्रगल गरेर रहेछ होइन। अनि त्यसपछि साम्बा भनेको, साम्बाको मलाई स्टोरी चाहिँ थाहा छैन है, तर प्लेयर चाहिँ साम्बाको लेभलको प्लेयर चाहिँ सायदै कोही पनि छैन होला। अर्को एउटा प्लेयर नि मनपर्छ मलाई, रेखा पौडेल।
ओहो, मैले सबैलाई चाहिँ यहाँ ल्याउन अलिकता सम्भव नभयो, किनभने यो क्रिकेटभन्दा थोरै बाहिर म चाहिँ तपाईँ कतिको चाहिँ
होइन, रेखा पौडेललाई चाहिँ मैले अलिकति पर्सनल्ली पनि चिन्छु।
ए ओके।
अनि मैले उसको गेम चाहिँ धेरै अगाडिदेखि नै फलो गरेको थिएँ उसलाई चाहिँ फुटबलमा चाहिँ।
ओके।
त्यही हो।
कस्तो लाग्छ अहिले नेपालको महिला फुटबल र महिला क्रिकेट उ गर्दाखेरि? कहिलेकाहीँ लाग्छ म फुटबलमा गए नि हुन्थ्यो कि जस्तो लाग्छ?
नै, त्यस्तो त कहिले नै हुँदैन। क्रिकेट भनेको मेरो लागि क्रिकेट एभ्रिथिङ हो। फुटबल त्यो रिग्रेट फिल हुन्न, एचिभमेन्ट अनुसारले कहिले पनि रिग्रेट फिल गर्नुहुन्न। जहिले पनि जे चिजलाई माया गरिन्छ त्यो चिजलाई माया चाहिँ गर्न सिक्नुपर्छ है। फुटबललाई नि माया गरिन्छ। फुटबलले अहिले चाहिँ तपाईँको महिलामा केही चिजमा महिलाहरूले नाम राखेछन् भने फुटबलमा गरेछन्, एटलिस्ट हामीले एउटा फुटबल टिम त राम्रो छ भन्ने टाइपले बस्न सकिन्छ। अब
अस्ति भर्खरैको गेम हेर्नुभयो?
एकदम, राति राति बसेर हेरेको थिएँ यहाँ, टाइम टेबल नमिल्ने होइन, तै पनि हेर्न चाहिँ हेरेको थिएँ, रमाइलो लाग्थ्यो, जित्छ होला जस्तो लागिरहेको थियो।
एकदम धेरैको त्यो एक्सपेक्टेसन थियो।
अलिकति कस्तो भयो भने अब तपाईँको मेन प्लेयर साम्बा र हाम्रो रेखा दुईजना बाहिरबाट खेल्छ नि त, युनिटीवाला भनौँ न, टिमवर्कवाला गेममा चाहिँ मलाई के फिल हुन्छ अनि बाहिरको इन्भाइरोमेन्टमा गएर झ्यास्स फेरि टिममा आउँदाखेरि मिल्दैन कि।
अलिकति टाइम
अनि उनले त फेरि राति 12 बजी आएर बिहान म्याच, के अरे बेलुका म्याच खेल्यो।
सानबाले त्यो भनेको पनि थियो, हामीलाई प्रिपेयर गर्नलाई चाहिँ टाइम पुग्यो।
त्यो भएको अलिकति टाइम लाग्छ। कस्तो भने अब यिनीहरू रेखा र के अरे ऊ सरी दुईजनाले, प्रीति र उसले त अब यहीँ खेलिरहेको छ नि त, उनीहरूमा त कोअर्डिनेसन मिलिरहेको हुन्छ नि त एभ्रिडे। तपाईँको अब फ्रेन्चाइज टिममा पनि त गएर भ्याट्ट राख्दाखेरि के नमिलेको के नमिलेको देखिन्छ नि।
टाइम लाग्छ।
त्यही नै भएको हो, अरू त के होइन। ट्यालेन्ट छ हाम्रो नेपाली, चाहे क्रिकेटर होस् चाहे फुटबलर होस्, छ नेपाली होला। केपी बाले भने जस्तो नेपालीले पायो भने गरेर देखाउँछ भन्ने जस्तो।
ओके, नेक्स्ट पिक्चरमा
हरमनप्रित कौर।
हरमनप्रित कौर होइन, अनि इन्डियन वुमेन्स नेसनल टिमको चाहिँ क्याप्टेन, अहिले पनि क्याप्टेन छ ऊ।
अहिले पनि क्याप्टेन छ, एउटामा चाहिँ मन्दनाले गर्छ, अहिले चाहिँ उसले पनि गरिरहेछ।
ऊ चाहिँ टेस्टको क्याप्टेन हो जस्तो लाग्छ मलाई।
हजुर, त्यस्तो लाग्छ मलाई।
ए ओके, मैले नाम सोध्न गइरहेको थिएँ, तपाईँले अगाडि नै बताइदिनु भयो हो।
होइन, चिनिन्छ त्यस्तो त त्यति विधि पनि भएको थिएँ।
अब नेक्स्टमा हो त, उहाँलाई चिन्नुहुन्छ?
एलिस अलिसा समथिङ त्यो हो, नाम अलिकति ठ्याक्क उ भएन।
अलिसा अहिले
अहिले भर्खर रिटायरमेन्ट लिनुभयो सायद।
हो, एकदमै। उहाँ चाहिँ नि चिन्नुहुन्छ नि होइन? उहाँ चाहिँ
चिन्छु चिन्छु। मैले सायद सिडनी थन्डर्सको गेमहरू हुँदाखेरि सायद ग्राउन्डमा नि भेटेछु। मैले त्यतिखेर चाहिँ एलिस पेरी, धेरैजना प्लेयरहरूलाई भेट्ने मौका पाएँ। इभन म सिडनी थन्डर्समा नेट बलरको रूपमा पनि बलिङ गर्न गएको थिएँ नि त। त्यति बेला नि चामनी अत्तुपत्तु यिनीहरूसँग पनि भेटेको थिएँ म।
त्यो नेट बलर अब त्यहाँ एज अ बलर नेटमा जाने, त्यसरी नेट बलर रूपमा जाने अपर्च्युनिटी चाहिँ कसै कसै के?
एलेक्सले मिलाइदिएको। एलेक्सले चाहिँ एकदम ऊ चाहिँ एलेक्स चाहिँ कस्तो मान्छे छ भने उसले चाहिँ बाहिरी कम्युनिटीको मान्छेहरूलाई पनि पुस गर्छ कि। उसले अफगानिस्तानको दुई तिनवटा प्लेयर ल्याएर पनि खेलाइरहेछ, किनभने अफगानिस्तानमा लेडिज टिम छैन नि त। अनि उसले चाहिँ अझ मैले के गर्न सक्छु भने I will do भनेर के केटीहरूलाई एकदम पुस गर्छ कि उसले त्यो।
त्यो एउटा पार्ट चाहिँ नि यहाँको चाहिँ नि यो समाज मल्टिकल्चरल भन्छन्, विविधता भएको समाज, त्यो हुँदाहुँदै पनि यहाँ चाहिँ नि उनीहरूले त्यस्तो खालको गर्दाखेरि कस्तो फिल हुन्छ?
खुसी लाग्छ नि अब आफू यहाँ आफ्नैले गर्दैनन् होइन, त अब कोही पनि होइन नि त। उसले मलाई मेरो दुइटा साथीहरू ल्याउनु छ भनेर मैले स्टोरी राखेँ, उसले ओके गर्यो होइन। उसले आफ्नो साइडबाट त धेरै कुरा गर्यो मेरो लागि।
ओके।
भनौँ न एउटा खेल्ने प्लेटफर्म त्यत्तिकै पनि दिँदैन, किनभने हामी गुगलमा गयो भने नि मेरो पर्फर्मेन्स देखिन्न होइन।
उसले मलाई बोलायो, नेटमा हेऱ्यो, मेरो पर्फर्मेन्स उसलाई मन पर्यो, उसले ओके गर्यो, ए तँमा यतिको ट्यालेन्ट छ भने अझै तैँले रेस्पेक्ट गरेको, तैँले भनेको प्लेयरहरू अझै राम्रो होला भन्यो। ठ्याक्क दुईजनालाई बोलायो, बोलाएपछि दुईजनाले राम्रो पर्फर्म गरिदियो। अनि उसले चाहिँ एकदम अहिले पनि इभन मलाई पछि पनि भन्दै थियो, अझै राम्रो गरिरहेस् भने म फेयर ब्रेकमा पनि पठाइदिन्छु भनेको थियो। लास्ट सिजन मिस भइहाल्यो, अब मिसै हुन्छ।
ठिक छ, अर्को पिक्चरमा आऊ त। यो तपाईँको एकदमै पर्सनल ऊ चाहिँ नि, मैले तपाईँको प्रोफाइल चेक गर्दै गइरहँदा भेटाएको यो तपाईँको होइन, बाबा होइन, उहाँ चाहिँ नि बितिसक्नु भयो भनेर अघि नै भन्नु।
मेरो 2010मा बित्नु।
ए ओके, तपाईँ त्यति बेला अघि नै भन्नुभएको थियो सेलेक्सनको लागि चाहिँ नि होइन?
एकदम भनौँ न त, तपाईँको कस्तो हुन्थ्यो भने हामी क्याम्पमा जाँदाखेरि भनौँ न क्रिकेट खेल्न जाँदाखेरि चाहे जस्तो सुकै गेम होस्, गेममा जाँदा सबको प्यारेन्ट्सको फोन आउँथ्यो कि मैले एक कल चाहिँ मिस गर्थेँ।
बाबाको होइन? ओके, त्यस्तो हुन्छ। I have also lost my dad होइन, so it is really really अब कसरी भन्ने त, टचिङ मोमेन्ट चाहिँ आउँछ बेला बेलामा, मिसिङ हुन्छ होइन। त्यसमा पनि तपाईँ त्यसरी स्ट्रगल गरेर जाँदै गर्दाखेरि डेफिनेटली त्यो एक्सपेक्टेसन।
यस्तो थियो कि उहाँलाई चाहिँ मैले इन्सपिरेसन मान्नुको कारण चाहिँ त्यस्तो गर्नु त केही नि भएन होइन, तर हामी एकदम एकदम लो लेभलबाट आएको हो कि, बाढी पीडितै भनेर पढेको हो होइन, थियो जग्गा जमिन थियो सौरामा, खोलाको नजिक थियो, बाढी आयो सब स्पोइल भयो, जग्गा कसले किन्थ्यो, त्यो बाढी आउने जग्गा कसैले किन्दैन थियो, हाफ मूल्यमा किनेर हामी यता आयौँ। पानीमा कति घन्टा बाबा डुब्नु भएको मम्मीले भन्नुहुन्थ्यो, त्यो भएर अस्थमा भएको थियो। अस्थमा हुँदाखेरिमा पनि हामीलाई पढाउनलाई हामी जुन स्कुलमा पढ्थ्यौँ नि त्यो स्कुलमा झाडु लाउनुहुन्थ्यो कि मम्मीले पनि धेरै स्ट्रगल गर्नुभएको, तर यस्तो के भयो भने ठ्याक्क अब मम्मीसँगको कनेक्सन मेरो एकदम लेस भयो कि, पहिलेदेखि नै सानोदेखि नै लेस भयो।
बाबाले।
लेस भएको कारणले चाहिँ म त्यति कनेक्ट भइनँ। तर त्यस्तो हुँदा आफूले काम नगर्दाखेरिमा पनि मैले क्रिकेट खेल्छु भन्दाखेरि मम्मीलाई ढाँटी ढाँटी अनि नि टेनिस बल 50 रुपियाँ पर्थ्यो कि त्यतिखेर, त्यो किनेर ल्याएर दिनुहुन्थ्यो।
बाबाले होइन? ओके, धेरै नै मिस हुन्छ नि होइन त्यो। एउटा पहिलो कुरा त बाबा फादर फिगर, अर्कोतर्फ आफ्नो करियरलाई चाहिँ नि यहाँसम्म आइपुग्नमा एउटा फाउन्डेसन बसाल्नमा बाबाले जुन किसिमको भूमिका खेल्नु भएको थियो होइन।
जस मेरो सानोमा जति पनि निडहरू थियो उहाँले नकमाउने भए पनि फुलफिल चाहिँ गरिदिनु भएको थियो, चाहे उधारो राखेर होस् होइन। मलाई मनपर्ने मिठाईहरू चिया पसल, बाबा चाहिँ चिया खान जानुहुन्थ्यो, म साइकलमा लिएर जान्थेँ। अनि भनिदिनु भएको थियो कि म फ्यामिली मेम्बर अरू कोही आयो भने दिँदैन थियो कि, म जाँदा चाहिँ जे पनि दिन्थेँ कि, त्यो एउटा बनाइदिनु भएको थियो कि मेरो लागि एउटा राम्रो प्लेटफर्म। इभन पुस्तक पसलमा मलाई बल चाहियो भने क्रिकेट खेल्नलाई छोरी आयो भने चाहिँ देऊ है म पैसा दिन्छु भन्नुहुन्थ्यो कि। इभन तपाईँको एक टाइम त्यो झाडु लाउने काम धेरै नसकेपछि गर्नलाई तपाईँको फोटो उ गर्ने हुन्छ नि, फोटो प्रिन्ट गरेर राख्थ्यो नि पहिला पहिला त, अब हाम्रो उसमा हुन्थ्यो त, रिलमा हुन्थ्यो त, त्यहाँ पनि भनिदिनु भएको थियो कि मेरो छोरीले कुनै पनि पोजमा फोटो खिच्न चाह्यो भने चाहिँ क्यामेरामा खिच्दे अनि धुलाइदे, म मेरो स्यालेरीबाट काट्दे भन्नुहुन्थ्यो क्या।
बाबाले होइन?
हामी दुईजनाको कनेक्सन अर्कै थियो कि, मैले उहाँको डेथ हुँदाखेरि ठ्याक्क मिस गरेको कि। म कस्तो थियो भने सिलेक्सनको लागि अब जानुपर्ने थियो, मैले चाहिँ अब म्याच खेल्ने बित्तिकै, सरी एक्जाम दिने बित्तिकै म कलेजबाटै जान्छु भनेर मैले मेरो कपडा र ऊहरू ह्यान्डओभर गर्न चाहिँ म नानघाट गएको थिएँ कि। बिहान 8 बजे भेटेको थिएँ बाबालाई, म नानघाट गएको थिएँ। नानघाट गएर साथीहरूलाई बिदाई गरेँ, क्रिकेट खेल्ने साथीहरूलाई बिदाई गरेँ। अनि कलेजको साथीहरूसँग बसेर एक ग्रुप स्टडी गरौँ इङ्ग्लिसको, अलिकति इङ्ग्लिस मेरो पहिले स्कुल बोर्डिङ स्कुल पढेको भएर चाहिँ इङ्ग्लिस अलिकति राम्रो थियो। अनि त्यो भएको कारण चाहिँ ल तैँले हामीलाई नेपालीमा सिकाइदियो, तँलाई हामी अरू कुराको हेल्प गरिदिन्छु भन्यो। अनि ओके भनेर म साथीहरूसँग बसेँ। अनि फोन त थियो मसँग, म फोन त त्यतिखेर लिइसकेको थिएँ मैले, मम्मीले पुरानो फोन घरको अब लास्ट भएपछि सबैले युज गरेको फोन चाहिँ युज हुन्थ्यो होइन, तर फोन चाहिँ हामीले चलाउँछ भनेर नेटवर्क नआउने ठाउँमा राख्दै थियौँ क्या। त्यति बेला 12-1 बजीतिर बाबाको डेथ भयो कि, त्यही दिनमा बिहान 8 बजे भेटेको थिएँ। 12-1 बजीतिर ब्रेक लिएर, टी ब्रेक लिएर फोन हेर्छु भन्दाखेरि कति मिस कल कति म्यासेजहरू देखेँ। के भएछ भनेर कल गर्दा दिदीको साथीले यस्तो यस्तो भयो तिमी हस्पिटल आऊ भन्नुभयो। म साथीको साइकल लिएर गएको थिएँ कि त्यहीँ, अब म 24 कोटीमै थिएँ, सिएमसी हस्पिटलमै ऊ भएको।
म जाँदाखेरि त्यो लास्ट हार्टबिट हुन्छ नि मान्छेहरूको, 100मा पुगेर जिरो हुन्छ नि, मैले त्यति मात्र देख्न पाएको कि। अनि त्यसपछि मैले तपाईँको मेरो फ्यामिली मेम्बर कहिले पनि रोएको देखेँ, हामीले खानै नपाउँदा नि हामी रुँदैन थियो कि होइन। हामी बरु कसैसँग सरसापट गर्थ्यो होइन। मम्मीले बिहान कमाएर, दिनभरि कमाएर मम्मी बेलुका आउनुहुन्थ्यो, 12 बजे कहिले आउनुहुन्थ्यो, त्यति बेला मात्र खाना खानु पाउँथ्यो कि हामीले। बेलुकाको खाना चाहिँ बेलुका लिएर आएपछि मम्मीले पाएको चिजहरू हामीलाई त्यो बाँधेर लिएर आउनुहुन्थ्यो अनि दिनुहुन्थ्यो कि, त्यही नै खान्थ्यो। जो उठेछ त्यसले खायो अनि सुत्यो। बिहान उठ्दा मम्मीलाई देख्नु पनि पाउँदैन थियो, मम्मी 4 बजे जानुहुन्थ्यो। अनि त्यस्तो मोमेन्ट थियो कि, त्यो भएको कारणले चाहिँ मिस चाहिँ एकदम धेरै हुन्छ।
हर बाबाको, मलाई लाग्छ हर बाबाको चाहना हुन्छ होला आफ्नो बच्चालाई
मलाई देख्न पाउनु नै भएन कि।
हो, त्यो चाहिँ एकदमै होइन, त्यो पनि तपाईँलाई देख्न पाउनु भएन, प्लस त्यसपछि तपाईँले जति पनि सफलता लिनुभयो त्यसलाई पनि देख्न पाउनु भएन। त्यो सम्झिँदाखेरि चाहिँ नि कहिलेकाहीँ
त्यो हुन्छ। प्लस तपाईँको म देख्छु नि त कति साथीहरूको बाबा भएको भए, चाहे क्रिकेटमै मैले बिचमा कसैको सपोर्ट नपाउँदाखेरि पनि मेरो बाबा भए भए चाहे पोलिटिकल्ली किन नहोस्, गएर कसैले न कसैलाई गाली गरेर हुन्छ कि तँ मेरो ठाउँको हो, मेरो पार्टीको मान्छे हो, गर्दे भनेर नि त भन्नुहुन्थ्यो होला नि। यो कुराहरू सपोर्टहरू चाहिँ ब्याकबोन चाहिँ बेसी एकदम मिस गर्छु कि मैले। कति साथीहरूको प्यारेन्ट्सले सपोर्ट गर्छ नि त। अब मम्मी बाबा बितेपछि काम पनि गर्न छोड्नुभयो होइन, अनि त्यसपछि मम्मीलाई त्यति कुरा याद पनि रहँदैन। बाबा बितेपछि चाहिँ मम्मी पनि अब अलिकति डल टाइपकै हुनुभयो होइन, अनि एक्टिभै हुनु भएन। त्यो भएपछि चाहिँ अनि गाह्रो भयो कि। अनि हाम्रो घर धानेको चाहिँ मेरो ठुलो दाइले र माइली दिदीले हो कि। तिनीहरूले अरूको घर भाँडा माझेर हुन्छ, अरूको घर के गरेर हुन्छ गऱ्यो। दाइले +2 पास गर्ने बित्तिकै बाहिर गयो घरको स्थिति देखेर। अनि त्यही हो, त्यसपछि हामी चाहिँ सेल्फ भयौँ सबैजना।
ठिक छ। अब हामी सायद पिक्चर राउन्ड चाहिँ नि एन्ड भयो होला होइन, त्यस्तो लाग्छ मलाई। ओके, ठिक छ। हामी अब यो हाम्रो तपाईँको अलिकता विगतको मेमोरीलाई चाहिँ नि कोट्याउने मात्रै कोसिस गरेको थिएँ। होपफुल्ली मलाई आशा छ तपाईँको बाबा यो उसमा चाहिँ नि नभए पनि भनिन्छ हाम्रो सामाजिक उसमा
नै मैले 2 दिन अगाडि सपनामा देखेको थिएँ। त मैले सपनामा चाहिँ खालि एउटै मात्र
देख्नु भएको छ होला उहाँले होइन, त्यो
अभियसली खुसी हुनुहुन्छ होला
एकदमै होइन। होपफुल्ली त्यो चाहिँ नि हाम्रो विश्वास भनौँ न के रहन्छ भने मान्छे मरेर गए पनि उहाँको
याद रहन्छ। त्यही त फोटो लिएर सधैँ सधैँ हिँड्दाखेरि हराउँछ कि भन्ने डर भएर चाहिँ ट्याटु बनाइदिएको कि मैले।
त्यो भयो भने सुरुमा चाहिँ नि मैले सुरुमा तपाईँको यो आर्म्समा चाहिँ देखेको थिएँ होइन, त्यसपछि मैले पहिला क्लोजली हेरेको थिएन।
मसँगै हुन्छ भनेर।
अब प्रायः जसो आजभोलि त प्लेयरहरूले ट्याटु हान्ने भनेको एकदमै नर्मल कुरा हुन्छ नि त होइन, धेरै जसोले हानिरहेको देख्छु, त्यही हो कि जस्तो लाग्यो। अनि मैले पछि जब क्लोजली हेरेँ अन्त तपाईँले त्यहाँ चाहिँ टेक्स्ट पनि लेख्नु भएको रहेछ होइन, त्यो देखेपछि बल्ल मलाई चाहिँ त्यसले अलिकति इन्ट्रेस्टिङ बनाएर मैले चाहिँ त्यो पिक्चर ल्याएको थिएँ। तर तपाईँले त्यसको बारेमा एकदमै गरेर भन्नुभयो होइन। अब ब्याक टु क्वेसनतिर जाउँ होइन। महिला प्लेयर नेपालमा, नेपालको सोसाइटीमा महिला क्रिकेटर भएर भनौँ न, अब प्लेयर भन्दाखेरि त्यसलाई अलिक ब्रोडर मिनिङ, महिला क्रिकेटर भएर चाहिँ नि तपाईँलाई चुनौती चाहिँ नि के लाग्छ अहिलेको सवालमा चाहिँ नि?
सबै कुरा ग्रो भइसकेछ तर मान्छेको मेन्टालिटी चाहिँ ग्रो भएन। सबैको कस्तो हो भने कसैले तपाईँलाई डाउन गर्न खोज्दैन, सिधै क्यारेक्टरमा गइदिन्छ कि। यो इन्भाइरोमेन्ट चाहिँ मलाई मन पर्दैन क्रिकेटमा। जस्तो अब तपाईँसँग कोहीसँग अलिकति क्लोज भएर बोलिदिने बित्तिकै ए फलानुको त चलेछ अरे, यो कुरा चाहिँ स्टप गर्दै हुन्थ्यो। जो पनि जसले पनि गर्छ होइन, स्टप गर्दै हुन्थ्यो। किनभने अहिले भनेको सोसियल मिडिया एकदम हाम्रो बेलामा थिएन, मुखमा जे जे गर्छौ पछाडि कुरा गर्छौ के फरक पर्दैन थियो होइन। तर अहिले चाहिँ अब तपाईँको सोसियल मिडिया यति एक्टिभ छ कि मान्छेहरू यति के न्युज पाउँछु के हालौँ भन्ने हुन्छ नि त। तपाईँको एक झुटले कसैको क्यारेक्टर मान्छेहरूले खेलिदिन्छ कि। त्यही भएर चाहिँ स्टप म चाहिँ जसले पनि गर्छ नि होस्, यदि कोही पर्सनल लाइफमा पनि गइरहेछ भने लिभ देम के, उसको आफ्नो पर्सनल लाइफ हो, गर्न देऊ। पर्फर्म गर्दैन क्रिकेटलाई लिएर तिमी जेसुकै भन, तर नगर भन्छु। यो एउटा चाहिँ सिस्टम मन पर्दैन मलाई क्रिकेटमा।
जस्तै नेपालमा व्यावसायिक प्लेयर भएर बाँच्न अहिलेको सन्दर्भमा त अलिक सजिलो छ भन्नुभयो तपाईँ, तपाईँको टाइममा चाहिँ निकै नै गाह्रो थियो?
एकदम, हामी केही नै पाउँदै पाउँदैन थियो नि त। तपाईँको त्यो बस भाडा दिन्थ्यो, अनि त्यसपछि सामानहरू त हामीले केही नै किन, म कन्भर्स सुज लगाएर खेल्न सुरु गरेको हो होइन। अनि ट्राउजर भनेको हुँदैन थियो होइन, ट्राउजर किन्न पनि अफोर्ड गर्न सकिँदैन थियो।
अनि म्याचमा खेल्न गएपछि दुई दुईवटा पाइन्थ्यो कि, अनि त्यो चाहिँ राखिरहन्थेँ। मसँग मैले अस्ति अस्ट्रेलिया आउनुभन्दा अगाडि मात्रै बाँडिदिएको, मसँग बोरा बोरा भइसकेको थियो कि। मैले चाहिँ निडी प्लेयरहरू जो स्टार्टिङमा आउँथ्यो चितवनमा दुई चारजना बहिनीहरूलाई चाहिँ बाँडेको थिएँ होइन। फेरि उनीहरूले मिसयुज गरेर लगाइदिएको देखेपछि चाहिँ चित्त दुख्ने क्या, फोहोर बनाएर लगाइदिने होइन, धुँदा पनि नधोइदिने। त्यो देख्दाखेरि चाहिँ अनि मैले चाहिँ मेरो इक्विपमेन्टहरू पनि सेयर गर्थेँ कि त्यहाँ चितवनको बहिनीहरूलाई। ब्याट स्याट त्यसो भाँचिदिने होइन, अनि उनी नगर्ने कि माया नै नगर्ने के, सामानको माया नगर्ने कि। अनि मैले जतन गरेर राख्छु, उनीहरूले नगरेपछि त अनि त्यसपछि चाहिँ ह्या दिएर काम छैन भन्ने नि भयो।
अनि तपाईँले डिजर्भ गरेको थियो, तर उनीहरूलाई तपाईँले दिएको हो नि त, त्यसले गर्दा त्यसको भ्यालु हो।
होइन, त्यही चिज पाउनलाई हामीले कति हार्डवर्क गऱ्यौँ नि त।
एकदम एकदम। अब यही दौरानमा खेल्दै गर्दाखेरि as a women player होइन, यो लैङ्गिक विभेद भन्छ नि, जेन्डर डिस्क्रिमिनेसनको कुराहरू, त्यसमा कहिलेकाहीँ यस्तो फिल भयो कि म केटा भएको भए अझ यस्तो बेटर गर्थेँ होला भन्ने टाइपको?
हजुर। नै नै।
भएन त्यस्तो?
नै, प्लेटफर्म बराबरै हो होइन। तपाईँको होला स्यालेरीमा अलिकति कमी कमजोरी देखिएला, तर मलाई के फिल हुन्छ भने अहिले पनि हाम्रो केटीहरूले पनि केही कुरामा क्वालिफाई गरिदिएको भए त्यो 1 लाख पाइरहेछ नि केटाहरूले, केटीहरूको पनि एक हुन बेर लाग्दैन थियो कि। किनभने सिस्टम हो, सिस्टम चेन्ज भइसकेछ होइन। अब हामीले नै मेन्टालिटी त्यस्तो बनाएर बस्यो भने हामी सधैँ भिक्टिमै हुन्छौँ कि। हामी भिक्टिम छैनौँ, हामीले पाउनुपर्ने कुरा पाछौँ, हामीले एचिभ गरेको जति पाछौँ, अझै एचिभ गर्न बाँकी छ, क्वालिफाई भएर हेरौँ। त्यतिखेर पनि गरेन भने बल्ल we are victim भन्न मिल्छ।
ओके, त्यो जस्तै थोडा बहुत अलिकता फरक त जस्तै अस्ट्रेलियन क्रिकेटमै पनि मेन्स र वुमेन्समा अलिकता फरक त छ नै, तैपनि वुमेन क्रिकेट एउटा उनीहरूको युनिटी युनियनले चाहिँ नि धेरै पहिलादेखि नै यो इक्वल हुनुपर्छ भन्ने कुराहरू त गरेको थियो होइन?
होइन, यस्तो हो कि तपाईँको इक्वल्ली रिजल्ट पनि त ल्याउनु पऱ्यो नि होइन। अब फर इक्जाम्पल केटाहरूले त वर्ल्ड कप पनि खेलिसक्यो, केटीहरूको भर्खर फर्स्ट टाइम अन्डर 19ले खेल्यो होइन। सिनियरले क्वालिफाई गर्न नसकेको पनि तपाईँको 2018मा हो क्वालिफाईमा सेकेन्ड भएको, अनि 19मा पनि सेकेन्ड भयो, अनि 20मा पनि सेकेन्ड भयो, त्यसपछि थर्ड हुँदै आयो भनेपछि त अनि तपाईँलाई दिने मान्छेले पनि के हिसाबले दिन्छ त?
तपाईँको नजरमा जस्तै उनीहरूले क्वालिफाई गर्नलाई के कुरामा चाहिँ चेन्जेस आउनुपर्छ जस्तो लाग्छ एउटा म्यानेजमेन्ट लेभलबाट हेर्दाखेरि?
मलाई चाहिँ अझै कम्पिटिसन अहिले झन् लेस भयो जस्तो फिल भयो। कस्तो भने हामी खेल्दाखेरि तपाईँको ल है सिनियर केटीहरू छ, हामीलाई चाहिँ त्यहाँ पुग्नलाई त हामीले एकदम धेरै मिहिनेत गर्नुपर्छ भन्ने जस्तो लाग्थ्यो भने अहिले तपाईँको बहिनीहरूले पर्फर्म गरिदिने बित्तिकै तिनीहरूलाई ढ्याप्प टिपेर टिममा हालिदिइराख होइन। अनि न उनीहरूलाई त्यो पाएको चिजको रेस्पेक्ट हुन्छ होइन, न उनीहरूले भनौँ न 100 दिन्छ, 100 दिनुपर्छ नि त। अब सिनियर केटीहरूसँग कम्पिटिसन गर्दा त 100 दिनुपर्छ, प्लस पछाडि हेर्दा कोही नै छैन तपाईँको लेग। अब अहिले हेर्नु न, लेफ्ट आर्म स्पिनर भनेर सीता दिदी सिनियर हुनुहुन्छ, अनि त्यसपछि भनेको अहिले अन्डर 19को एउटा फुच्ची आएको छ रचना भन्ने होइन, अनि मनिषा छ, मनिषा इन्जुरी भएर गएन होइन। अनि तपाईँको त्यो भएपछि रचनाले फर्केर हेर्दाखेरि त कोही पनि छैन नि त, उसले त सिधै मैले 10 वर्ष खान्छु भन्ने जस्तो मनमा आउँछ नि त। त्यो भएको लागि चाहिँ हामीलाई डोमेस्टिक क्रिकेट अझै धेरै ग्रो गर्नको लागि डोमेस्टिक क्रिकेट टुर्नामेन्ट हुनु पऱ्यो कि तपाईँको।
यसले नै नयाँ नयाँ प्लेयरहरू जन्माउँछन्।
अपर्च्युनिटी पाउनु पऱ्यो नि त, आउने एउटा प्लेटफर्म पाउनु पऱ्यो नि त। जस्तो अब म खेल्दाखेरि मलाई केटाहरूले कसैले त्यहाँ क्रिकेट बोर्ड छ है, क्रिकेट बोर्डमा गइस् भने तैँले खेल्न पाउँछस् भनेर मलाई कसैले इन्फर्मेसन नदिएको भए म आज यहाँ पुग्दैन थिएँ नि त। अब त्यसको लागि एउटा प्लेटफर्म त चाहियो नि त। म आउँदाखेरि चितवनमा पो कोही थिएन र मलाई पनि अलिकति सजिलो भयो होला होइन। तर तपाईँको अब अहिले त जे भए पनि एउटा सेट टिम छ, यङ टिम छ, अहिलेको टिम त यङ छ नि त, उनीहरूलाई पनि फिल होस् न कम्पिटिसन गर्ने मान्छेहरू छ है, मैले त अझै बेस्ट दिनुपर्छ। मैले चाहिँ देखेको अहिलेको पर्फर्मेन्सहरू नभएको कारणले धेरै कुरा एनालाइज गरेँ है मैले। यो तपाईँको यिनीहरूले अहिले 5वटा म्याच खेलेँ होइन, 5 दिन भयो मैले म्याच टोटल्ली नै हेरेको छु क्या, के भएन के भएन के भएन त्यो मनमा खुल्दुली भएर म डिस्कस पनि दुई तिनजना नेपालमा अलिकति कोचिङ सोचिङ गरेर बसेको मान्छेहरूलाई फोन गरेर डिस्कस पनि गर्छु कि यो बारेमा, के भएको होला, यो गर्दाखेरि बेटर हुन्थ्यो कि त्यो गर्दाखेरि बेटर हुन्थ्यो कि। इभन कोचलाई पनि एउटा दुइटा म्यासेज छोडिदिएर हुन्छु मैले होइन। अब कोचले त आफ्नो प्लानिङ हुन्छ होइन। त्यो भएको कारणले चाहिँ मलाई चाहिँ कम्पिटिसन कम भएको जस्तो फिल भयो।
है, एक्सपोजर होइन, त्यसले चाहिँ अब ठिक छ। अब थोरै कुराकानीलाई म यता अब सोसल मिडियातिर मोड्न चाहेँ।
हजुर।
सोसल मिडियामा कति एक्टिभ हुनुहुन्छ?
म फेसबुकमा चाहिँ छु।
फेसबुकमा होइन, ज्यादा जसो मान्छे फेसबुकमै देख्छु मैले पनि। फेसबुकमा आउने हुन्छ नि मान्छेलाई धेरै सजिलो छ नि, जस्तै फेसबुकमा कमेन्टहरू, नेगेटिभ कमेन्टहरू लेख्न अथवा कसैलाई गाली गर्नु पऱ्यो भने सरर कमेन्ट छोडिदियो।
ट्याक्कै अहिले त झन्
कस्तो लाग्छ त्यो देख्दा?
ठिक छ, एउटा कसै न कसैलाई यसो हान्न पाइरहनु सक्दैन। यस्तो हो, धेरै मिसयुज गर्नु हुँदैन होइन, पायो भनेर धेरै खानु हुँदैन भन्ने जस्तो धेरै चाहिँ गर्नु भएन। तर एउटा ठिक हो, प्लेटफर्म छ। जस्तो अब म यहाँ छु, मलाई टिमले खेलेर हारेको देखेर एकदम डिसपोइन्टेड, मैले आज एउटा स्टोरी राखेँ, स्ट्याटस राखेको थिएँ होइन। अब कतिले बुझ्यो कतिले बुझेन, I don't know होइन। अब त्यो एउटा प्लेटफर्म मैले राखेँ नि त, पाएँ नि त एउटा मौका, नत्र भने त मेरो दिमागमा त्यो कुराले मलाई डिस्टर्ब गरिरहेको हुन्थ्यो नि त। अब मैले कसैलाई गरेँ फलानुले यस्तो गरे यस्तो गरिदिए भनेर सबैलाई त भन्न मिल्दैन नि त। त्यो भएपछि जो जसले बुझ्छ बुझ्छ, मेरो मन अलिकति हल्का हुन्छ भन्ने टाइपको
एउटा काइन्ड अफ लाइक फ्रस्ट्रेसन पोख्ने ठाउँ पनि बन्यो होइन, कसैलाई डाइरेक्टली नभनिकन इन्डाइरेक्टली होइन, त्यो कुराहरू।
त्यही।
ठिक छ। तर कहिलेकाहीँ जस्तै सामाजिक सञ्जालमै आउने, मानौँ कि कसैले तपाईँलाई नै पोइन्ट आउट गरेर एउटा कुनै नकारात्मक कमेन्ट लेख्यो भने त्यसले कस्तो प्रभाव पार्छ?
एफेक्ट त हुन्छ, हल्का फुल्का हुन्छ एफेक्ट त, तर म फेरि सोधिहाल्छु कि मलाई प्रुफ देऊ होइन, हो म गलत छु भने I'm sorry, छैन भने तिमीले मलाई प्रुफ दिनुपर्छ किन लेख्यौ, मलाई क्लियरेन्स चाहिँ दिनुपर्छ। यदि कसैले मेरो लागि राखेछ भने चाहिँ म चाहिँ सोधिहाल्छु।
त्यस्तो इन्सिडेन्ट कहिले भएको छ?
नै, त्यस्तो केही भएको छैन।
होइन, ओके, ठिक छ। अब भविष्यको योजनातिर जाउँ न त, के छ अब? अस्ट्रेलिया आउनुभयो होइन, सङ्घर्ष अझै पनि जारी छ, अझै कति वर्ष गर्नुपर्ने त्यो क्रममा होइन, जस्तै क्रिकेटसँगै जोडिएर बस्ने योजनाहरू के छन् भविष्यमा?
अब मैले अम्पायरिङको कम्युनिटी लेभल गरेछु, म एनएसडब्लूको लेभल 2 नि गर्छु होला, मिल्यो भने म नेपाल गएर लेभल 1 पनि म ट्राई गर्दैछु नेपालमा गएर गर्न। लास्ट लेभल 1 हुँदाखेरि मैले एकदम सर्ट नोटिस पाएँ होइन, एसोसिएसनबाट होइन साथीहरूबाट अलिक सर्ट नोटिस पाएँ। म चाहिँ अब अम्पायरिङ प्लस म एउटा दुइटा अझै कोर्स गर्छु, यहीँ अस्ट्रेलियामा गर्छु, जुन चाहिँ अस्ट्रेलियाको नै मान्यता हुन्छ कि।
ए ओके।
जस्तो आइसिसीको चाहिँ कोचिङहरू मान्यता हुन्छ नि, अस्ट्रेलियाको चाहिँ तपाईँको अरू कुराहरूमा मान्यता हुन्छ। अनि त्यो अब यहीँ छु, यहीँ भएपछि अलिकति बिस्तारै अब यसो म्यानेज गरेर कोर्सहरू गर्ने प्लान छ। अब अहिले एनसिएले प्लेटफर्म दिइरहेछ, त्यो युटिलाइज गरेर अम्पायरिङमा अझै सार्प हुन्छु होइन। अनि त्यही हो। अनि नेक्स्ट प्लानिङ भनेको नेपाल गएपछि आरसिडब्लु चाहिँ मैले अब रिसेन्टली मेरो अहिले भिजा सकिन लाग्छ, त्यही भएर मैले टाइम उता नदिएको, यतातिर अब यो भिजाको काम सकेपछि एउटा प्रब्लम सल्भ भएपछि अनि त्यसपछि बिस्तारै मैले आरसिडब्लुबाट प्रोग्रामहरू चाहिँ सुरु गर्छु होला।
यतातिर फोकस हुनु। त्यसलाई फेरि रिभाइभ गर्ने प्लानमा। ओके, ठिक छ। अनि जस्तै तपाईँ एज अ अब राष्ट्रिय टिमबाट खेलिसकेको एउटा सिनियर प्लेयर भइसकेपछि अब आउने जुनियर चाहिने विशेष गरी यङ बहिनीहरूलाई कुनै सल्लाह दिन चाहनुहुन्छ जो क्रिकेटमा आउन चाहन्छन्?
सोसियल मिडियाबाट चाहिँ अलिकति पर बस्नु, किनभने अहिले तिमीलाई ग्रो गर्ने पनि त्यही हो, तल झार्ने पनि त्यही हो, माथि लाने पनि त्यही हो। तिमीले यति पर्फर्म गर्यौ भने पनि उनीहरूले माथि पुऱ्याइदिन्छ, यति पर्फर्म गरेन भने पनि डोमिनेट गरिदिन्छ होइन। सोसियल मिडियालाई भन्दा आफ्नो गेम्सहरूमा बढी फोकस गर होइन। हामी हुँदाखेरि कोही पनि थिएन हामीलाई करेक्सन गर्नलाई। यदि कोही सिनियर प्लेयरले तिमीहरूलाई करेक्ट गर्न खोज्दैछ, सजेस्ट गर्दैछ भने इगो एटिट्युडलाई साइडमा राखेर चाहिँ लिऊ, त्यो कुरा लिनुपर्छ। किनभने जति कुरा भिडियोले देखाउँछ एनालाइज गर्ने मान्छेले त्योभन्दा बढी भन्न सक्छ तिमीलाई होइन। त्यो चाहिँ हो।
त्यस्तो खालको आफूभन्दा माथि जस्तै आफूभन्दा सिनियर प्लेयरहरूबाट तपाईँलाई कहिले त्यस्तो खालको सल्लाहहरू आयो?
नै आएन। त्यही त मैले नपाएको चिज चाहिँ म चाहिँ चाहन्छु बहिनीहरूले युटिलाइज गरोस् होइन। पायो भने अब कस्तो हुन्छ नि, हिजो कसले तिमीलाई लिएर आएको क्रिकेटमा त्यसलाई चाहिँ बिर्सिनुहुन्न कि, आफू अगाडिबाट जानुपर्छ, हङ्गर चाहिँ हुनुपर्छ।
गुड गुड। एकदमै व्यक्तिगत प्रश्न तपाईँलाई होइन, अघि नै सुरुमै कुराकानीको सुरुमै भन्नुभयो म स्टिल सिङ्गल छु भनेर। अब बिहेको प्रस्ताव अर्थात् कसैले चाहिने रिलेसनसिपमा रहने प्रस्तावहरू कतिको आउँछन्?
एकदम धेरै आउँछ, तर कस्तो भयो भने दाइ मेरो दुईचोटि टुट्यो। अस्ट्रेलिया आएको एक वर्षपछि पनि भनौँ न, म त्यो 4 वर्षलाई 8 वर्ष डिलिट गरेर फेरि रिलेसनमा थिएँ। अस्ट्रेलिया ठ्याक्क रिलेसनमा भएको विदिन 6-7 मन्थ म अस्ट्रेलिया आएँ। अनि अस्ट्रेलिया आइसकेपछि त नि टाइम 5-6 घन्टाको डिफ्रेन्स, त्यो गर्दाखेरि दुई दुईवटा रिलेसन टुटिसकेपछि चाहिँ
अलिकता ट्रस्ट इस्यु।
अलिकति होइन, पुरै टोटल्ली नै ट्रस्ट इस्यु छ। मलाई चाहिँ मान्छेहरूमा अलिक ट्रस्टै लाग्न छोडिसक्यो। अस्ट्रेलिया आउने बित्तिकै पनि एडिलेडमा हुँदाखेरि पनि प्रस्ताव आएको थियो। अस्ति पनि यहाँ अब यो एनसिएले चाहिँ मलाई धेरैजनासँग जोड्दैछ कि, कतिजना मेरो रिलेटिभ पनि खेल्नु हुँदो रहेछ होइन।
हो होइन,
अनि अस्ति ग्राउन्डमा भेटेपछि चाहिँ कता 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 कुरा गरेँ, ठ्याक्क मम्मी आउनुभएको बेला परेको थियो, उहाँ घरै भेट्न आउँछु भन्ने कुरा नि भइसकेको थियो है। अनि बे गर्छ यस्तो पिआर भएको छ यताउता। अनि म चाहिँ पहिल्यैदेखि के थियो भने मेरो कन्सेप्ट चाहिँ म बन्छु पहिला, अनि त्यसपछि मात्र म अरूको उसमा चाहिँ बस्दिनँ भन्ने थियो। अनि अब यहाँ आइसकेपछि अब एक दुई स्टेप भनौँ न, 2-4 वर्ष त हो नि, पिआर आफैले पनि त लिन सकिन्छ नि त। फेरि तपाईँको कस्तो हुन्छ नि, यहाँ अस्ट्रेलियामा कहानी सुन्नुभयो भने एउटाको तिनवटा हुन्छ होइन। त्यो भएको कारणले कसरी झट्ट ट्रस्ट गरेर गर्ने होइन। म्यारिड भएको मान्छे पनि थाहा हुँदैन, नभएको मान्छे पनि थाहा हुँदैन होइन। उता नेपालमा बिहे गरेर आएर यता अस्ट्रेलियामा नि हुन्छ। अनि त्यो भएको कारणले झन् यता झन् झोल छ।
झन् धेरै ट्रस्ट इस्यु होइन?
झन् धेरै ट्रस्ट इस्यु।
गाह्रो छ त्यसो भए। ठिक छ, हामी कुराकानीको लगभग लगभग अन्तिम अन्तिमतिर छौँ होइन। तपाईँले आफ्नो खेल जीवनमा सिकेको महत्त्वपूर्ण पाठ चाहिँ नि केलाई लिनुहुन्छ?
पाएको कुराहरू चाहिँ छोड्नु हुँदैन होइन। कहिले पनि आफ्नो स्टार्टिङको गुरुलाई जेसुकै होस्, कहिले पनि उहाँहरूलाई नेग्लेक्ट गर्नुहुन्न। डिलिट कम गर्नुपर्छ लाइफमा, लिएर हिँड्नु भएन, तर मेमोरिजहरूमा भनौँ न हिजो के गरेछ फुटप्रिन्टहरू चाहिँ बिर्सिनु भएन।
आफ्नो जग फाउन्डेसनलाई बिर्सिनु, आफ्नो धरातल बिर्सिनु भएन भन्छ।
प्रिन्टहरू चाहिँ बिर्सिनु भएन, आफ्नो ठाउँ आफ्नो गाउँ होइन। आफूले गर्न सकिन्छ भने आफ्नो देशको लागि चाहिँ के गर्नुपर्छ, यति कुराहरू चाहिँ बुझेँ।
ओके, अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँले यस्तो सोध्दै हुन्थ्यो नि भन्ने खालको कुनै कुराहरू छन् भने भन्नुहोस्।
अस्ट्रेलियामा आएर को कोले सपोर्ट गरेन र?
ठिक छ, भनिदिइहाल्नुहोस् अब होइन, भन्नु मिल्छ भने।
अब कस्तो हो नि, सुरुमा एडिलेड छोडेर सिडनी आएपछि चाहिँ मलाई ई प्लानेटबाट नवीन बिडारी भन्ने दाइ ई प्लानेटको हुनुहुँदो रहेछ, बिडारी नै हुनुहुँदो रहेछ उहाँ। उहाँले मलाई एकदम हेल्प गर्नुभयो। प्लस हाम्रो सेसमणि दाइले पनि हेल्प गर्नुभयो। अस्ट्रेलियामा स्टार्टिङमा सिडनीमा आउँदाखेरि चाहिँ मलाई पनि त गाह्रो थियो नि, कामसाम केही पनि थिएन होइन। इभन खानालाई यताउता गर्नलाई पनि गाह्रो थियो, त्यो गऱ्यो। अनि अहिले रिसेन्टली चाहिँ मेरो अलिकति पकेट खर्च भनौँ न कमाएको पैसाबाट अलिकति पुग्दैन कि भन्ने जस्तो लाग्थ्यो, त्यो चाहिँ मलाई एनसिएले हेर्दैछ। अम्पायरिङ गरे बापत उहाँहरूले मलाई दिनुभएको छ। क्रिकेटिङ त भइहाल्यो, प्लस उहाँले मलाई एउटा फाइनेन्सियली पनि भनौँ न गरे बापत सपोर्ट पनि गरिरहनु भएको छ।
थोडा बहुत होइन।
हजुर हजुर।
ठिक छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अस्ट्रेलियामा यहाँको बसाइ राम्रो रहोस्, सुखमय रहोस्, हामी यही कामना गर्छौँ। र आज यति कुराकानी जुटाउनको लागि हामी केही हप्तादेखि नै एकदमै कोसिस गरेका थियौँ होइन।
इभन ट्रेनले पनि साथ दियो।
आज एकदमै फेरि यो यही बेलामा चाहिँ नि पब्लिक ट्रान्सपोर्ट पनि एकदमै गाह्रो भएको थियो, तर हामी यसलाई म्यानेज गऱ्यौँ होइन। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र आजलाई हामी हाम्रो कुराकानीलाई यहीँ विश्राम लगाउँछौँ। सिलाइटी पोडकास्टलाई तपाईँको मनपर्ने प्लेटफर्म बनाउनको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हामी Facebook, YouTube, space, TikTok, Instagram, Spotify सबै प्लेटफर्ममा उपलब्ध छौँ। हामी तपाईँलाई हरेक एपिसोडमा नयाँ र प्रेरणादायी कथा लिएर आउने कोसिस गर्नेछौँ। यदि तपाईँको पनि आफ्नो कथा र अनुभव बाँड्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल मार्फत जानकारी दिनुहोला। हामी तपाईँ समक्ष पुग्ने कोसिस गर्नेछौँ। अर्को एपिसोडमा हामी अर्को नयाँ गेस्टको साथमा उपस्थित हुनेछौँ। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।